मेरो नाम खेमराज पङ्गेनी हो। क्रू नेपालमा म र मेरो श्रीमती भरतपुरमा रहेर सेवा गर्दैछौँ र फेरि पनि तपाईँहरूसँग यसरी जोडिन पाउँदा खुसी लागेको छ। र ढिला नगरिकन आज हामीले नयाँ करारको सर्वेक्षण हामी गर्नेछौँ र यूहन्नाको पुस्तकबाट आज हामीले केही कुराहरू सिक्नेछौँ। सरस्वती समयलाई ख्याल गर्दै हामीले आज भाग 1 यूहन्ना 10 अध्यायसम्म ब्रिफमा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले नयाँ नियमको कुराहरू सिक्दै गर्दाखेरि यो एउटा महत्त्वपूर्ण लाग्छ मलाई कि पुरानो नियम र नयाँ नियमको बारेमा थोरै धेरै भिन्नताहरू छ पुरानो नियम र नयाँ नियममा। अनि त्यो मध्येको पुरानो नियम र नयाँ नियम बिचको केही भिन्नता म एकदमै ब्रिफमा 5 मिनट जति सेयर गर्छु। त्यसपछि हामी यूहन्नाको पुस्तकबाट हामीले केही कुराहरू सरसर्ती हेर्नेछौँ। पुरानो नियममा आज धेरै मानिसहरूले पुरानो नियम र नयाँ नियमको त्यो डिफ्रेन्सिएसलाई, त्यो भिन्नतालाई नछुट्याएको कारण पनि कतिचोटि पुरानो नियममै जिराखेको हुन्छ, नयाँ करारको विश्वासी तर पुरानो नियममा। पुरानो नियममा आशिषहरू चारवटा कुरा छ, 1 2 3 4 है। आशिष, शत्रु, मानिसप्रतिको व्यवहार र परमेश्वरको सेवक। भौतिक धन सम्पत्तिहरू चाहिँ पुरानो नियमको ब्लेसिङको रूपमा लिइन्थ्यो। अब्राहमसँग प्रशस्त धन सम्पत्ति थियो, अयुबसँग 7000 भेडा बाख्राहरू थियो होइन, गधाहरू थियो, गोरुहरू थियो। सो पुरानो नियममा प्राथमिक रूपमा भौतिक धन सम्पत्तिहरू, जग्गा जमिनहरू, चौपायाहरू होइन, पशुहरू उनीहरूको सम्पत्तिको रूपमा थियो भने नयाँ नियममा ख्रिस्ट येशू आएर ख्रिस्ट येशूले रगत बगाइसके पछाडि एफिसीको 3 पनि भन्छ ख्रिस्टमा हामीले आत्मिक आशिष पाएका छौँ स्वर्गीय स्थानहरूमा। सो नयाँ नियमको ब्लेसिङ भनेको प्राथमिक रूपमा आत्मिक आशिष हो, टु बी लाइक क्राइस्ट हो, ख्रिस्ट चरित्र र स्वभावमा बढ्दै जानु, this is the blessing, नयाँ करारको ब्लेसिङ यो हो। र म एकदमै सर्टकटमा भन्दैछु। र शत्रु, पुरानो नियममा विभिन्न देशहरू, इसरायलीहरू प्राय प्राय पलेस्तीहरूसँग लडाइँ गर्थे, अमालेकीहरूसँग, सिरियनहरूसँग उनीहरू लडाइँ गर्थे। अनि मानिस र देशहरू चाहिँ उनीहरूको शत्रु थियो। धेरै नरसंहारहरू भएको, धेरै मानिसहरू मरेको घटना हामी पुरानो नियममा पाउँछौँ। तर नयाँ नियममा शैतान, यसका युक्तिहरू र पापमय स्वभावहरू चाहिँ हाम्रो शत्रु हो। एफिसी 6:10 तलतिर हेर्ने भने विशेष 12 पदमा चाहिँ हाम्रो लडाइँ चाहिँ मासु र रगतसँग होइन, तर आकाशी शक्तिहरूसँग, अधिकारीहरूको विरुद्धमा हाम्रो लडाइँ हो भनेर त्यहाँनिर वचनले भन्दछ। अझै पनि हामीले मान्छेलाई, जो व्यक्तिले, जो विश्वासी अगुवा जोसुकै होस्, उसले अझै पनि मानिसलाई नै शत्रु ठानिराखेको छ। मान्छेले चित्त दुखाउँदाखेरि उसँग रिसाउँछ, उसँग बोल्दैन, क्षमा दिँदैन भने त्यो मानिसले वास्तविक शत्रुलाई चिनेकै छैन। सो नयाँ करारको विश्वासीको शत्रु, हाम्रो फाइट, हाम्रो लडाइँ भनेको मानिससँग होइन, तर दुष्टैहरूको विरुद्धमा हाम्रो लडाइँ हो। र पुरानो नियममा मानिसप्रतिको व्यवहार कस्तो हुन्थ्यो भन्दाखेरि मानिसको न्याय त्यति बेलै हुन्थ्यो। मैले सबै पद त ल्याएको छैन, तर तपाईँले मोसाको जीवनमा हेर्ने भने मोसाले बिहे गरेको श्रीमतीको विषयमा जब उसको दिदी मिरियमले जब उनले कम्प्लेन गरिन्, त्यति बेला नै परमेश्वरले आफ्नो सेवकलाई दोष लगाएको कारण उनलाई प्रहार गर्नु भएर कोर रोग लाग्यो उनलाई। अनि हामी दोस्रो राजा 3 अध्यायमा पाउँछौँ, एलिसा तक्लो थिए अनि त्यहाँ केही केटाहरूले रुखमा बसेको बेला, माथि बसेको बेलामा ए तक्लो भनेर जिस्काउँदाखेरि वनको दुईटा भालु आएर 42 जना मानिसहरू, केटाहरू त्यो बेला मारिएको छ। सो पुरानो नियममा त्यति बेलै न्याय हुन्थ्यो। नयाँ नियममा हाम्रो न्याय त पक्कै हुन्छ, तर ख्रिस्ट येशूबाट हामीले सिक्ने मत्ती 12:32 प्रभुले के भन्नुभयो भने मानिसको पुत्रलाई जो जसले जे जे गर्छ तिनीहरूलाई क्षमा गरिनेछ भन्नुभएको छ हैन। तर पवित्र आत्माको विरोधमा गरिएका पापहरू अर्को युगमा पनि क्षमा गरिएन भन्नुभयो। तर प्रभु येशूले आफूलाई गरेका गल्तीहरूको लागि उहाँले क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। सो कति मान्छेले हामीलाई कति व्यवहारहरू नराम्रो व्यवहार गर्छन् भने प्रभु येशूले सिकाएको कुरा, नयाँ कुराको विश्वासीले हामीले सिक्ने कुरा चाहिँ तत्कालै जेसुकै होस् हामीले क्षमा दिइहाल्ने एटिच्युड चाहिँ नयाँ नियममा पवित्र आत्माले हामीलाई दिनुहुन्छ। अनि पुरानो नियमको सेवक, परमेश्वरको सेवक चाहिँ प्राय प्राय भविष्यवक्ताहरूले के भन्थ्यो भने आओ र सुन भन्थ्यो, आओ र सुन, परमेश्वरको वचन उनीहरूलाई सुनाउँथे। तर नयाँ नियममा आओ र हेर चाहिँ नयाँ नियमको वचन हो। आज हामीले यूहन्नाको किताबबाट हेर्दैछौँ। यूहन्ना 1:39 प्रभु येशूले जब चेलाहरूले प्रभु तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि प्रभुले भन्नुहुन्छ आओ र हेर म कसरी जिउँछु। सो नयाँ करारको सेवकहरू, नयाँ करारको विश्वासीले भन्ने शब्द चाहिँ यो, आओ हेर म मेरो परिवारमा कसरी जिउँछु, म रिसाउँछु कि रिसाउँदिनँ श्रीमतीसँग या श्रीमानसँग, मेरो परिवारमा मैले फिनान्सियल कुराहरू कसरी चलाइराखेको छु, म कतिको परमेश्वरमा लीन भएर जिराखेको छु। Come and see, this is the life. नयाँ करारको स्ट्यान्डर्ड चाहिँ आओ र हेर भन्ने चाहिँ नयाँ करारको स्ट्यान्डर्ड। सो धेरै कुराहरू भिन्नता छन्, तीमध्ये यो केही कुराहरू मैले तपाईँहरूको बिचमा राख्न मन लाग्यो र यो कुरा तपाईँले पक्रिनु भयो, लिनुभयो भने धेरै कुरामा हामी नयाँ करारको स्ट्यान्डर्डमा ख्रीष्ट येशूको स्वभाव र चरित्रमा हरेक दिन जिउँदै जान सक्छौँ। र अब हामी नयाँ यो यूहन्नाको पुस्तक बारेमा एकदमै छोटकरीमा म जानेछु। यसका लेखक चाहिँ यूहन्ना हुन्, प्रभु येशूका 12 जना चेलाहरू मध्येका एकजना, जसले आफ्नो नाम उल्लेख गरेका छैनन्। अनि प्रभु येशूले चाहिँ उनलाई प्रभुको एउटा यूहन्नाले पनि प्रभुलाई माया गर्ने, प्रभुले माया गर्ने चेलाको रूपमा चित्रण गरेका छन्। र लेखेको समयलाई हामीले हेर्ने हो भने धेरैजना ईश्वर शास्त्रीहरूको भनाइअनुसार चाहिँ पहिलो शताब्दीको अन्तिमतिर 90 देखि 110 एडीको बिचमा लेखिएको भने पनि कतिले 70 एडी भन्दा अगाडि लेखिएको भन्ने विश्वास गरेको हामी पाउँदछौँ। यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने यूहन्नाले येशूको जन्म, येशूको सेवा कार्य, है मलाई चाहिँ यो सेवा कार्य भन्ने शब्द मनपर्छ। सेवाकाई भन्ने, काई भन्ने शब्दको अर्थ चाहिँ राम्रो छैन रहेछ खासमा नेपालीमा, है। त्यसै हामी सेवाकाई भन्दा पनि सेवा कार्य चाहिँ राम्रो लाग्छ मलाई। सेवा कार्य मृत्युको बारेमा अनि 2 देखि 4 बिसीदेखि 33 एडीसम्म यरूशलेम, यहूदिया र गालिलमा भएको घटनाक्रमहरूलाई उल्लेख गरेको हामी पाउँदछौँ। र यसको मुख्य पाठक, यस पुस्तकका लक्षित मुख्य पाठक भनेको अन्य जातिहरू हुन्, साथै यहुदीहरू पनि हुन्। र आजको दिनमा यो वचन हामी हरेक विश्वासीको लागि हो। अनि कतिचोटि चाहिँ मैले सुन्ने गरेको छु, यो वचन चाहिँ गालिलको मण्डलीलाई, गालिलीहरूलाई, कोरिन्थका मण्डलीहरूलाई हो, एफिससका मण्डलीहरूलाई भनेर यो हाम्रो लागि भने त्यति बेला भनिएको भनेर धेरैजनाले एक्सक्युज बनाउँछ। आजको नाम भएको मण्डलीको लागि कुनै पनि बाइबलमा उल्लेख गरेको छैन मण्डलीको नाम, तर तत्कालीन हामीले सन्दर्भ जान्नुपर्छ त्यही व्यक्तिहरूको लागि प्राथमिक रिडरहरू चाहिँ। तर मुख्य गरी हामी के बुझ्नुपर्छ भने हरेक वचन चाहिँ परमेश्वरले आजको दिनमा हामीलाई दिनुभएको वचन हो। किनकि दोस्रो तिमोथी 3:16-17 लेखेको भन्छ, परमेश्वरको वचन चाहिँ पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको, सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई, सच्याउनलाई हामीलाई दिएको वचन। सो हरेक वचनबाट परमेश्वर आज हामीलाई निर्माण गर्न चाहनुहुन्छ नि यूहन्नाको पुस्तक पनि प्रभुले हामीलाई दिनुभएको यो वचन आजको दिनमा। र यसको मुख्य विचारलाई हामीले ख्याल गर्ने हो भने एकमात्र परमेश्वरलाई र येशू ख्रीष्टलाई चिन्नु अनन्त जीवन हो। अनन्त जीवनको बारेमा यूहन्नाले धेरै कुराहरू उल्लेख गरेका छन् अनि धेरैचोटि हामीले अनन्त जीवनको बारेमा पछि हामी सेकेन्ड पार्टमा चाहिँ डिटेलमा हेर्नेछौँ यूहन्ना 17 अध्यायमा। येशू ख्रीष्टलाई चिन्नु र परमेश्वरलाई चिन्नु चाहिँ अनन्त जीवन हो भनेर यूहन्ना 17:3 लेखिएको छ। अनि मानिसहरूलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नको लागि वचन देहधारी भई एउटा मानिस परमेश्वरको दृष्टिकोणमा कसरी जिउनु पर्ने हो भन्ने कुरा येशू ख्रीष्टले जिएर उदाहरण देखाउनु भयो। अनि हिब्रू 4:15 भन्छ येशू ख्रीष्ट पनि तपाईँ हामी जस्तै परीक्षित भएर जानुभयो तर उहाँले पाप गर्नु भएन। एउटा मानिस चाहिँ कसरी पाप रहित भएर जिउन सक्छ भनेर चाहिँ परमेश्वर वचन, येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो, उहाँ देहधारी भएर यो संसारमा आएर जिएर देखाइदिनु भयो। अब हामी यसको रूपरेखा सरस्वती हेर्नेछौँ। यूहन्ना 1:1-18 चाहिँ अनन्त परमेश्वरको पुत्र मानिसको रूपमा आउनुभएको कुरा हामी पाउँदछौँ। र येशू जहिले पनि परमेश्वरको उपस्थितिमा हुनुहुन्थ्यो। येशू अनन्तदेखि परमेश्वर हुनुहुन्थ्यो। किनभने सुरुमा के लेखेको छ, सुरुमा आदिमा वचन हुनुहुन्थ्योबाट सुरु भएको छ। मैले यो स्क्रिन देख्नको लागि चाहिँ मैले यो एकदमै सानो बनाइराखेको छु, अरू यहाँ जतिजना हुनुहुन्छ।
सो तपाईँहरू मलाई आशा छ ध्यान दिएर सुनिराख्नु भएको छ भनेर। मैले एकजनालाई मात्रै देखिराखेको छु। I believe केही समय हामी ध्यान दिएर हेर्नेछौँ, सुन्नेछौँ। यहाँ सुरुमै के लेखेको छ यूहन्ना 1:1 भने, सुरुमा वचन हुनुहुन्थ्यो नि वचन परमेश्वरसँग हुनुहुन्थ्यो नि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सो येशू ख्रिस्टलाई यहाँनिर वचनसँग तुलना गरिएको छ। Why word? किन चाहिँ वचन भनिएको छ त येशू ख्रिस्टलाई? आजको दिनमा परमेश्वर स्वर्गमा मात्रै बसेको भए हामीले उहाँलाई चिन्ने मौका पाउँदैनथ्यौँ। उहाँले आत्मा मात्रै पठाइदिएको भए पनि चिन्ने मौका पाउँदैनथ्यो कि परमेश्वर वास्तवमै कस्तो हुनुहुन्छ भनेर। त्यसकारण वचन देहधारी हुनुभयो। येशू ख्रिस्ट वचनलाई चाहिँ मेनिफेस्ट गर्न आउनुभयो। अनि कसरी मानिस पनि परमेश्वरको स्वभाव र चरित्रमा पृथ्वीमा जिउँदै गर्दाखेरि हुन सक्छ भन्ने कुरा उहाँले जिएर देखाइदिनु भयो। सो येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा, येशू ख्रिस्ट वचन हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा सधैँ हुनुहुन्थ्यो भन्ने कुरा यसले प्रष्ट रूपमा बताउँछ। येशूमा मात्रै जीवन छ र उहाँ अन्धकारमा चम्कनुहुन्छ। मलाई यो फ्रेज साह्रो मनपर्छ है। मलाई चाहिँ बाइबलै पल्टाएर वचनको कुराहरू गर्न साह्रो मनपर्छ, किनकि हाम्रो वचनको आधार भनेकै बाइबल हो। प्रभुले दिएको एउटा बाइबल हो, होइन? एकमात्र प्रभुले लेखेको प्रेम पत्र यही बाइबल हो। यहाँनिर के लेखेको छ 4 पदमा भन्दाखेरि उहाँमा जीवन थियो भनेको छ। येशू ख्रिस्टमा के थियो? जीवन थियो। सो येशू ख्रिस्टमा बाहेक अन्त के छ? जीवनको उल्टा के हुन्छ भन्नुहोस् त? तपाईँले मनमा नै जवाफ दिनुभयो हुन्छ है, अथवा अनम्युट गर्दा पनि हुन्छ कुनै कुनै बेला। येशूमा बाहेक अन्त के छ? जीवनको उल्टा के हो? मृत्यु छ। मृत्यु भनेको के हो? परमेश्वरबाट अलग हुने, अन्धकारमा जिउने जीवन चाहिँ मृत्युको जीवन। आज विश्वासी पनि प्रभु विहीन भएर जब जिउँदछ, प्रभुको उपस्थितिमा आउन चाहँदैन, वचनलाई माया गर्दैन, त्यो मानिस मृत्युमा भए जस्तै हो। अनि येशू चाहिँ आफ्नैहरूको बिचमा आउनुभयो, तर आफ्नैहरूले उहाँलाई चिनेनन्। सबैभन्दा दुःख लाग्दो कुरा 11 पदमा यो भनेको छ है, उहाँ आफ्नैका आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। आफ्नैहरूले, विशेष गरी प्रभु येशू यहुदीहरूको लागि आउनुभएको थियो, तर ज्युज पिपलले येशू ख्रिस्ट मसीह हो भनेर उनीहरूले स्वीकार नै गर्न सकेन। जसको लागि उहाँ आउनुभएको थियो उनीहरूले नै उहाँलाई ग्रहण गरेन, तर इन्कार गरिदियो। अनि त्यति मात्रै होइन, येशूलाई क्रुसमा टाङ्ने पनि त्यही व्यक्तिहरू हुन् जसको लागि प्रभु येशू आउनुभयो। तर 12 र 13 पदमा के हुनुहुन्छ, जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाए। जो व्यक्तिले प्रभुलाई विश्वास गर्छ, ग्रहण गर्छ, ती व्यक्तिलाई प्रभुले सन्तान हुने अधिकार दिनुभएको छ है। चाइल्ड अफ गड, चिल्ड्रेन र सनमा फरक छ है। सो एउटा व्यक्तिले विश्वास गर्न साथ त्यो व्यक्ति परमेश्वरको सन्तान हुन्छ, बच्चा हुन्छ है। भर्खरै नयाँ गरी जन्मेको बच्चा हो त्यो। तर पुत्र हुनलाई छोरा या छोरी एउटा वयस्क लेभलमा पुग्नको लागि हरेक दिन परमेश्वरको वचनमा जिउनुपर्छ, वचन खानुपर्छ, अनि उहाँको स्वभाव र चरित्रमा पुत्रको रूप समान, उहाँको कद समान हामी बढ्नुपर्छ। अनि 13 पदमा के भनेको छ भने, जो न त रगतबाट, न शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। परमेश्वरको सन्तान तिनै हुन्। आज धेरैजनाहरू एउटा बुवामा विश्वासी भएको कारण जबरजस्ती ठेलेर मण्डली गइरहेको हुन्छ। अनि कतिलाई म सोधिरहेको हुन्छु, तिम्रो विश्वासको ब्याकग्राउन्ड के छ भन्दा, म त जन्मैदेखिको क्रिस्चियन। जन्मिँदैन, सरी, जन्मिने बित्तिकै कोही पनि मान्छे क्रिस्चियन हुँदैन, क्रिस्चियनको घरानामा जन्मेर क्रिस्चियन हुँदैन। त्यो व्यक्तिले प्रभु येशूलाई साँचो रूपले जानेर बुझेर ग्रहण गरेको हुनुपर्छ। अनि त्यो मानिस परमेश्वरद्वारा जन्मेको हुनुपर्छ, मान्छेको इच्छाद्वारा होइन, रगतबाट होइन, न त शरीरको इच्छाबाट। परमेश्वरकोबाट जन्मेको मानिस मात्रै परमेश्वरको साँचो छोराछोरी बन्न सक्छ, सन्तान बन्न सक्छ। अनि येशू ख्रिस्ट चाहिँ अनुग्रह र सत्यतामा मानिसको हृदयमा वास गर्न आउनुभयो। येशू ख्रिस्टले अनुग्रह र सत्यता लिएर आउनुभयो होइन। यो चाहिँ एउटा ब्युटिफुल कुरा, नयाँ करारमा अनुग्रह र सत्यतालाई धेरै ठाउँमा उल्लेख गरिएको छ। सो येशू ख्रिस्टको सेवा चाहिँ अनुग्रह र सत्यताको सेवा हो। अनुग्रह र सत्यता भनेको एकदमै साधारण तरिकाले बुझ्नु हो भने चाहिँ, जस्तो एउटा मान्छे छ जसको हाड मात्रै छ, ऊ हिँड्छ होइन, स्केलेटन भन्छ नि, हड्डी छ मासु छैन, कस्तो हुन्छ होला? अहिले त्यही मान्छे यहाँ इभेन हामी जुममै देख्यो भने हामीलाई अलिकति डर लाग्छ है। स्केलेटन मात्रै छ, हाड मात्रै छ, तर बोलिरहेछ भने मान्छे डराउँछ नि होइन। अनि सत्यता भनेको चाहिँ मासु मात्रै, मासुको डल्लो मात्रै छ, हड्डी छैन भने के हुन्छ? त्यसमा कुनै शक्ति र सामर्थ्य हुँदैन।
सो अनुग्रह भनेको चाहिँ हामी अनुग्रही हुने कुरा हो, हैन। हामी येशू ख्रीष्टले अनुग्रह पनि गर्नुभयो, तर ट्रुथ कुरा पनि बताइदिनु भयो, ट्रुथ कुरा पनि उहाँले प्रचार गरिदिनु भयो। सो अनुग्रह र सत्यताको म्यासेज चाहिँ ब्यालेन्स म्यासेज येशूले जहाँ कहीँ दिनुभएको छ। सो येशूबाट सिक्ने कुरा खालि यो भएन त्यो भएन भनेर खालि कम्प्लेन गर्ने, सत्य कुरा देखाइदिने मात्रै होइन कि अनुग्रही हुने कुरा। अर्डर चाहिँ अनुग्रह र सत्यता हो। अनि हामीले यो सुसमाचारको पुस्तकमा हेर्ने हो भने ट्रुथ, ट्रु, ट्रुली यो तिनवटा शब्द लगभग 70 पटक दोहोऱ्याएको हामी पाउँदछौँ। यसको मतलब यूहन्नाले सत्य कुरालाई, ट्रुथ कुरालाई प्रकट गरेका छन्। येशूले पनि भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, यूहन्ना 14:6। सो यो ट्रुथ भन्ने वर्डलाई निकै रिपिट गरिएको छ र हामीले यसबाट पनि थाहा गर्न सक्छौँ कि यो सत्य कुरा, ख्रिस्ट येशूको सत्यता कति इम्पोर्टेन्ट छ भन्ने कुरा। र बप्तिस्मा दिने यूहन्नाले येशूको परिचय दिन्छन् र उहाँको मार्ग तयार पार्छन्। अनि कतिले सोधेका हुन्छन् तिमी को हौ भनेर सोद्धाखेरि फाइनलमा उनले दिएको जवाफ उजाड स्थानमा कराउनेको आवाज हो भन्छन् 23 पदमा। है, ब्युटिफुल आन्सर। म त ऊ देखिएको पनि छैन, तर उजाड स्थानमा कराउने एउटा आवाज मात्रै हो। अनि मभन्दा पछि आउने, अहिले म पानीले बप्तिस्मा दिन्छु, म उहाँको जुत्ताको फित्ता खोल्न योग्यको छैन। येशू ख्रिस्टको बारेमा उनले बताउँछन्, येशू ख्रिस्टको मार्ग उनले तयार पार्छन्। अनि उनले चाहिँ पश्चातापको बप्तिस्मा दिएको कुरा हामी अरू सुसमाचारको पुस्तक मत्ती, लुकामा हामी पाउँदछौँ। अनि यूहन्नाले येशूलाई परमेश्वरको थुमाको रूपमा प्रस्तुत गरेका छन्। हामी 1:29 34देखि 34सम्म हेर्ने भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा जो बलिदान हुन यो संसारमा आउनुभएको थियो। अनि यूहन्नाले चाहिँ येशूको बारेमा बताएका छन्। येशूले भन्नुभएको वचन चाहिँ आऊ र हेर नयाँ करारको माथिल्लो स्तरको सन्देश हो। अघि मैले पुरानो नियम र नयाँ नियमको फरकको बिचमा अन्तिममा भनेको कुरा है, येशू ख्रीष्टले के भन्नुभयो भने यहाँनिर जब सुरुका चेलाहरू थिए त्यसपछि यो 38 पदमा तपाईँले यदि बाइबल पल्टाइराख्नु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि बाइबल पल्टाउनु भएको छैन बाइबल अगाडि राखेर पल्टाउनुहोस्। यूहन्ना 1:38 अन्तिमतिर यहाँ प्रभु येशूले सोध्नुहुन्छ ती आइराखेका दुईजना चेलाहरूलाई 38 अन्त्यमा, तिमीहरू के खोज्दछौ? अनि तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? कहाँ बस्नुहुन्छ तपाईँ भनेर उनीहरूले सोध्दै गर्दाखेरि प्रभु येशूको जवाफ चाहिँ के छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र हेर। अनि आएर त्यो रात चाहिँ उनीहरू प्रभु येशूकोमा बसे, किनभने त्यो समय चाहिँ 10 बजिसकेको थियो भन्छ वचनले है। सो येशू ख्रिस्टले के भन्नुभयो? आओ हेर, म कसरी बस्छु, कसरी जिउँछु, म पितासँग कसरी समय बिताउँछु, मैले कसरी फिनान्सियल कुराहरूलाई चलाइराखेको छु भनेर प्रभुले आएर हेर भन्नु। आज यो सेवा चाहिँ नयाँ करारको प्रभु येशूबाट सिक्ने माथिल्लो स्तरको सेवा हो। यो जीवनशैली हो। यूहन्नाले येशूलाई भविष्यमा पछ्याउनु पर्ने अगुवाको रूपमा प्रस्तुत गरेका छन्। येशू ख्रिस्ट चाहिँ तिमीहरूले पछ्याउनु पर्ने अगुवा हो, उहाँ चाहिँ मसिहा हुनुहुन्छ भनेर भनेका छन्। येशूले आफूलाई परमेश्वरको पुत्र र इस्राएलको राजाको रूपमा प्रस्तुत गर्नुभएको छ। हामीले 1:43-51 हेर्ने हो भने कुनै कुनैमा म अलिकति समय लिन्छु, नभए म सरसर्ती जानेछु। र काना नगर विवाह भोजमा हामी 2 अध्यायमा आइपुग्यौँ। काना नगरको विवाह भोजमा येशूले पहिलो पटक आश्चर्यकर्म गर्नुभयो। अनि यो आश्चर्यकर्मलाई तपाईँले राम्रोसँग हेर्नु हो भने चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हामी के पाउँछौँ भने येशू ख्रिस्ट चाहिँ के अरे नोकरहरूसँग हुनुहुन्छ। त्यहाँनिर येशू ख्रिस्ट पनि इन्भाइटी हुनुहुन्थ्यो है। यहाँ त्यो भनेको छ येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो 2 पदमा। सो चेलाहरू चाहिँ सिधै भोजमा बसिहाले, तर येशू चाहिँ फाइनली दाखमद्य सकेपछि मरियमले कहाँ भेटाइन् येशूलाई भन्नुहोस् त? नोकरहरूको बिचमा, चाकरहरूको बिचमा। येशू कहाँ हुनुहुन्थ्यो? चाकरहरूको बिचमा। उहाँलाई त्यो भोजको इन्ट्रेस्ट थिएन, तर चाकरको बिचमा यस्तो लो लेभलका मान्छेसँग उहाँले सङ्गत गर्नुहुन्थ्यो। That is the Jesus we are following. हामीलाई टप लेभलका मान्छेसँग सङ्गत गर्नु मनपर्छ धेरैचोटि, तर प्रभु येशू स्वयं चाहिँ लो लेभलका मान्छेसँग सङ्गत गर्नुहुन्थ्यो। जब दाखमद्य सकिसके पछाडि त्यहाँनिर दुईटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु, एकदम इम्पोर्टेन्ट कुरा। प्रभु येशूले के भन्नुभयो? मरियमसँग बातचित भइसके पछाडि मेरो अहिलेसम्म समय आएको छैन। उहाँले पिताको समय नभएसम्म काम नै गर्नुहुन्थेन।
1 मिनट 2 मिनट पछि हुन सक्ला, 5 मिनट पछि पिताले भन्नुभयो अब तपाईँ काम गर्नुहोस्। त्यसपछि प्रभुले के अराउनु भयो भन्दाखेरि 6वटा घ्याम्पाहरू छन् त्यहाँनिर, अनि ती कमाराहरूलाई, ती नोकरहरूलाई चाहिँ पानी भर भन्नुभयो। पानी भर्ने काम चाहिँ सजिलो काम हो नोकरहरूको लागि, तर उनीहरूलाई त्यो पानीलाई दाखमद्य बनाउने गाह्रो काम हो। हामी यहाँबाट के सिक्न सक्छौँ भने प्रभु येशूले यहाँनिर नोकरहरूलाई पानी भर्न सजिलो काम अराउनु भएको छ र त्यसलाई दाखमद्यमा बदली गर्ने त्यो गाह्रो काम चाहिँ प्रभु येशू स्वयंले गर्नुभएको छ। हाम्रो जीवनमा पनि प्रभुले सानो काम हामीबाट चाहनुहुन्छ अनि पार्टनरसिपमा उहाँले सेवा गर्न चाहनुहुन्छ है। लाजरसलाई बाहिर निस्केर आऊ भन्दै गर्दाखेरि जब लाजरस बाहिर निस्केर आए, कात्रो खोलिदेऊ भन्नुभयो प्रभुले चेलाहरूलाई। कात्रो खोल्ने काम सजिलो काम हो, तर बाहिर निस्केर आऊ भने त्यो गाह्रो काम चाहिँ प्रभु येशू स्वयंले गर्नुभयो। सो आज हाम्रो जीवनमा पनि प्रभुले साधारण काम अराउनुहुन्छ। जब हामी उहाँसँग सहकार्य गरेर काम गर्छौँ भने उहाँले ठुलो ठुलो काम हाम्रो जीवनबाट गर्नुहुन्छ। र येशूले ईश्वरीय निर्देशनको मिसन प्रस्तुत गर्नुभयो। हामी 13 देखि 25 पदसम्म हामी बाँकी वचनहरू हेर्ने हो भने यहाँनिर अरू सुसमाचारको पुस्तकमा पनि लेखिएको छ, प्रार्थना गर्ने घरमा त्यहाँनिर व्यापारहरू भइराखेको थियो। अनि येशू ख्रिस्टलाई परमेश्वरको राज्यको सवालमा जब कुराहरू आउँदथ्यो अनि उहाँलाई गाह्रो हुन्थ्यो। अरू बेला उहाँ चुपचाप लागेको कुरा हामी पाउँदछौँ। तपाईँले मत्ती 27 अध्यायमा हेर्ने भने पोन्तियस पिलातसले भन्छ, यति धेरै तिम्रो विषयमा मान्छेले नाना थरी आरोप लगाइराखेको छ, के तिमी विचार गर्दैनौ भन्दाखेरि येशूले एउटा शब्द पनि जवाफ दिनु भएन। तपाईँले हेर्न सक्नुहुन्छ है मत्ती 27 को सायद 11 पदतिर। अनि येशूले केही जवाफ नदिएको देखेर पोन्तियस पिलातस राज्यपाल साह्रै छक्क परेको छ। तर जब यहाँ परमेश्वरको राज्यमा, परमेश्वरको प्रार्थना गर्ने भवनमा व्यापारहरू भइराखेको थियो, अनि प्रभुले भन्नुभयो यी चिजहरूलाई 16 पदमा यहाँबाट लैजाऊ, मेरा पिताको घरलाई व्यापारको घर नतुल्याऊ। आज धेरैचोटि हामी परमेश्वरको राज्यको विषयमा तलमाथि हुँदा मान्छे चुपचाप लागिराखेको हुन्छ, तर आफ्नो हानि हुँदाखेरि मुख खोलिराखेको हुन्छ। प्रभु येशूले आफ्नो हानि हुँदा कहिले पनि मुख खोल्नु भएन, तर जब पिताको राज्य, पिताको सेवाको विषयमा वचनमा तलमाथि हुँदाखेरि उहाँले मुख खोल्नु भएको छ, उहाँले हटाइदिनु भएको छ। येशूबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हो। आज हाम्रो हानि हुँदा मुख नखोल्दा केही पनि बिग्रिँदैन, तर परमेश्वरको बिजनेसमा, परमेश्वरको राज्यको कुरामा, परमेश्वरको गस्पलमा, परमेश्वरको वचनमा तलमाथि हुन्छ भने we have to open our mouth and tell the truth to the people. हामीले सत्य कुरा मानिसलाई बताउनुपर्छ। नयाँ गरी जन्मनु र आत्माबाट जन्म। अब हामी 3 अध्यायमा हेर्ने भने चाहिँ निकोदेमसको बारेमा अलिकति हामी पाउँदछौँ। अनि मलाई एकदमै ब्युटिफुल लाग्छ यो कुरा है। येशू ख्रिस्टले एउटा वचन सिक्न चाहने व्यक्तिलाई कसरी उहाँले मध्यरातमा पनि वचन सिकाउनुहुन्छ भनेर है। निकोदेमस चाहिँ राति 2 पद भनेको छ भने राति येशू कहाँ आए अनि सायद ढोका ढोक्दै खायो होला होइन। त्यसपछि येशूले ढोका खोल्नुमा किन आयो निकोदेमस, म वचन बुझिनँ प्रभु, मलाई यो नयाँ गरी जन्मको बारेमा बुझिनँ भन्दै गएर उहाँले नयाँ गरी जन्मनेको बारेमा उनलाई बताइदिनु भयो। नयाँ गरी जन्मनु के हो अनि आत्माबाट जन्मनु के हो भन्ने कुरा, अनि येशूमा विश्वास गर्दा अनन्त जीवन पाइन्छ र विश्वास नगर्दा चाहिँ न्यायको कुराहरू चाहिँ यूहन्ना 3 अध्यायको 1 देखि 36 पदसम्म हामी पाउँदछौँ। अनि र पनि निकोदेमसले बुझेको छैन। एउटा वचन चाहिँ म सेयर गर्न चाहन्छु। 12 पदमा यूहन्ना 1:12, मैले तिमीलाई पृथ्वीका कुराहरू बताएको छु र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गका कुराहरू बताएँ भने त तिमीहरूले कसरी विश्वास गरौला।
It's 8 o'clock.
आज पृथ्वीमा प्रभुले दिएको वचन, अहिले यो वचनबाट हामीले लिनु भने चाहिँ यो बाइबल दिएको छ। आज धेरै विश्वासीले यो बाइबललाई 100% विश्वास गरेको छैन, कुनै कुनै कुरा मात्रै लिइराखेको हुन्छ होइन। यो नगर त्यो नगर, गर्न नसक्ने कुरा, कम्प्रोमाइज लाइफ ठिकै लाग्ने जीवन मान्छेले कम्प्रोमाइज गरेर जिरहेको चाहिँ हाम्रो लागि होइन, हामी सक्दैनौँ, प्रभुले क्षमा गर्नुहुन्छ। प्रभुले के भन्नुहुन्छ, यो पृथ्वीमा भएको वचन म पृथ्वीमा छु, मैले बोलेका कुरा विश्वास गर्दैन भने स्वर्गको कुरा कसरी विश्वास गर्छ? सो एउटा बाइबलमै लेखिएको कुरा विश्वास नगर्नेले प्रभुको वचनको गहिरो प्रकाशलाई विश्वास गर्न सक्दैन। आज धेरैजनाले वचनको प्रकाशलाई विश्वासै गर्दैन। एकाडेमिक नलेजले हामी बाइबल जान्न सक्छौँ, परमेश्वरलाई जान्न सक्दैनौँ। परमेश्वरलाई जान्नको लागि उहाँले पवित्र आत्मा दिनुभएको छ। जब उहाँको वचन तपाईँको र मेरो मनमा, हिब्रू 10 अध्यायमा भने चाहिँ 8 अध्यायमा होला, हाम्रो मनमा लेखिन्छ, हृदयमा लेखिन्छ, कसैले तिमीलाई परमेश्वरलाई चिन्न भन्नु पर्दैन, वचनले भन्दछ। सो आत्मामा जन्मेको मानिसले जहिले पनि पितालाई चिन्छ, उहाँको समीपमा हिँड्ने लालसा गर्छ। त्यसपछि प्रभु येशूले अचम्मको कुरा छ है, एउटा त्यो बेलाको धर्मगुरु हो, ईश्वर शास्त्री हो होइन, एउटा अहिलेको समयमा भने एकदमै भयङ्कर थियोलोजी गरेको व्यक्ति निकोदेमस हो, जससँग प्रभु येशूले नयाँ गरी जन्मिनेको साधारण कुरा गर्नुभएको छ र पनि बुझेको छैन। तर 5 टाइम्स डिभोर्स भएकी होइन, 5 पटकसम्म विच्छेद भएकी एउटा स्त्री, व्यभिचारी स्त्रीसँग बातचित गर्दा चाहिँ उहाँले एउटा आराधना जस्तो हाई लेभलको कुरा गर्नुभएको छ। जो व्यक्ति जे कुराको लागि तृषित हुन्छ प्रभुले त्यही व्यक्तिलाई त्यस्तै कुराहरू सिकाउनु पनि हुन्छ। अनि सामरी स्त्रीसँग त्यसको घटनाहरू तपाईँलाई थाहा छ, त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्। सामरी स्त्री मध्य दिनको समयमा उनी आउँछिन्। बिहान आउनलाई उनलाई धेरै कारणले एउटा सोसाइटीमा गाह्रो थियो। अनि प्रभु येशूले उनलाई भेट्नुहुन्छ। अनि जब चर्चा हुँदै गर्दाखेरि येशूलाई जब उनले चिन्छिन्, उनले विश्वास गर्छिन्, त्यति मात्रै होइन, सामरी स्त्रीसँग येशूले आराधनाको विषयमा चर्चा गर्नुहुन्छ है। हामी धेरैचोटि आराधना आराधना भन्छौँ। प्रभु येशूले भन्नुभयो आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक प्रभुले खोज्दै हुनुहुन्छ। अनि हामीले जुन जुन कुरालाई गीत भजन गाउँदाखेरि हामी आराधना गरौँ आराधना गरौँ भन्छौँ नि, आराधनामा जाउँ, यो एउटा परमेश्वरलाई धन्यवाद दिने समय मात्रै हो। आराधना भनेको चाहिँ तपाईँको पहिलोचोटि चाहिँ आराधना चाहिँ अब्राहमले गरेको छ, बलिदान चढाएको छ। अयुबले आराधना गर्दा के भनेको छ? प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नाउँको धन्य होस् भनेर उसले वर्सिप गरेको छ। इङ्ग्लिसमा वर्सिप भन्छ नि, उसले त्यहाँ भजन गाएको छैन। सो आराधना भनेको चाहिँ सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर्नु, मसँग भएको सबै थोकहरू खोसिँदै गर्दाखेरि पनि स्टिल परमेश्वरलाई माया गरिराख्नु, that is the worship. परमेश्वरले खोजेको साँचो आराधकहरू त्यही हो। अनि पुरानो नियममा म आराधनाको विषयमा थोरै भन्छु, किनकि आजको होमवर्क पनि मैले आराधनाको विषयमा राखिदिएको छु है। सो पुरानो नियममा तपाईँले जहाँ पनि हेर्नुहुन्छ भजन सङ्ग्रहमा भने, हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर, हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर भनेको पाउनुहुन्छ, आत्माको कुरा छैन। सो पुरानो नियममा मान्छे आत्माले भरेर प्रशंसा गरे तापनि शरीर र प्राणले प्रशंसा गर्थे परमेश्वरलाई। तर नयाँ नियममा जब पवित्र आत्मा आइसके पछाडि आत्माले, त्यसकारण प्रभुले भन्नुभयो नि, आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक प्रभुले खोज्दै हुनुहुन्छ। सो आत्मा र सत्यतामा आराधना चाहिँ नयाँ करारको विश्वासीले गर्न सक्छ। आज धेरैचोटि हामी इभन गीत भजनहरू गाउँदै गर्दाखेरि इमोसनल भएर प्राणले शरीरले गाइराखेको हुन्छ, तर भित्रबाट गएको हुँदैन। फल्नुले सुन्ला कि उसले सुन्ला कि। जब हामी हृदयभित्रबाट परमेश्वरसँग समय बिताउँछौँ, वर्सिप गर्छौँ, प्रभुलाई प्रशंसा धन्यवाद चढाउँछौँ, हाम्रो हृदय कति प्रफुल्लित र आनन्दित हुन्छ, चिन्ता फिक्रीले ठाउँ नै पाउँदैन। सो हामी जति रोएर इमोसनल भएर प्रशंसा र धन्यवादको गीत गाए तापनि त्यसपछिको जीवनमा हामीमा येशूको चरित्र छैन भने हामी धोकामा छौँ। साँचो रूपले आराधना गर्ने, प्रशंसा र धन्यवाद आत्मादेखि चढाउने मान्छेको जीवन 24/7, हप्तामा 7 दिन 24 घन्टा आनन्दै आनन्दले भरिएको हुन्छ। जबकि उसँग कति कुराको समस्याहरू, विभिन्न सतावटहरू होला, सतावटको बिचमा पनि आनन्द गरेर जिउन यदि कोही सक्छ भने येशूलाई साँचो रूपले आराधना गर्ने व्यक्ति मात्रै जिउन सक्छ। अनि सामरी स्त्री मार्फत धेरैहरू सामरीहरूले येशूमाथि विश्वास गरे। सामरीबाट हामीले सिक्नुपर्ने, मलाई जहिले चुनौती लाग्छ, उसले जो वचन सुन्ने बित्तिकै उसले सबै आफ्नो गाउँमा गएर सुनायो, सबै मानिसहरू आए, 2 दिन अझै बस्न रिक्वेस्ट गरे, येशू बस्नु भयो, सबै सामरीहरूले येशूमाथि विश्वास गरे। कस्तो वन्डरफुल कुरा है। अनि अहिले समयहरू गाह्रो साह्रो अवस्थाहरू छ, यद्यपि हामी हाम्रो आफ्नो मानिसहरूलाई अनलाइनबाट हुन्छ कि होइन, भेटेर हुन्छ कि, हामी प्रार्थनासहित जब प्रभुको बारेमा त्यो बर्डन लिएर सुनाउँछौँ भने आज पनि मानिसहरू प्रभुलाई विश्वास गर्न तयार भएर बसेका छन्। तर जबसम्म हामीले सुनाउँदैनौँ कसरी एउटा मानिसले विश्वास गर्न सक्छ? सामरीबाट हामीले सिक्नुपर्ने कुरा, आफ्नो मानिसहरू, आफ्नो सानो संसार, हामी हरेकको सानो संसार छ, जो संसारका मान्छेलाई तपाईँले बाहेक अरू कसैले चिनेकै छैन। यहीँ भएको मान्छेहरू है, हामी जति विश्वासीहरूसँग अहिले तपाईँको आफ्नो संसार जसलाई अरूले चिनेकै छैन। अनि गालिलमा येशूलाई स्वीकार गरिएको छ। यो चार अध्यायको हामी 43 देखि हेर्ने भने, र त्यही समयमा एउटा कर्मचारीको छोरालाई प्रभुले निको पार्नुहुन्छ। अनि यो कर्मचारीको, राजकर्मचारीको यति साह्रो विश्वास छ, कफर्नहुममा बिरामी छ, येशू गालिलमा हुनुहुन्छ है। यसको डिस्टेन्स हेर्ने हो भने लगभग 24-25 किलोमिटर डिस्टेन्स आउँदो रहेछ। सो 24-25 किलोमिटरको डिस्टेन्समा अब डुङ्गा चढेर अथवा हिँडेर पनि जानु सक्थ्यो होला छोरालाई भेट्न, तर ऊ त्यही गालिलमा बसे क्या। यति साह्रो विश्वास गरे कि प्रभु येशूले चाहिँ मेरो छोरालाई निको पार्नुहुन्छ। अनि गएर उसले हेर्दै गर्दाखेरि कति बेला हो त उसलाई ज्वरोले छोडेको पछि भेट्दै गर्दाखेरि एक्ज्याक्ट जति बेला प्रभुले भन्नुभएको थियो तिम्रो छोरा बाँच्छ भनेर, त्यति नै बेला प्रभुले निको पार्नु भएको रहेछ भनेको छ है। कस्तो ठुलो विश्वास। आज हामीलाई त्यस्तो विश्वास गर्नु चर्को पर्छ। हामी त्यस्तै भयो अरे होइन, हस्पिटलमा छोरा छ अरे, यहाँबाट मेरो छोरी छ अरे नानी, यहाँबाट कसैले प्रार्थना गर्दा तिम्रो छोरी अब निको भयो भन्दाखेरि म हस्पिटल नगइकन यहीँ रात बिताउन सक्छु कि सक्दिनँ? मैले निको भयो कि भएन सोधेको छैन, यहाँ फोन थिएन त्यो बेला है। उसले पुरा पुरा विश्वास गरेको छ। त्यो खालको विश्वास आज प्रभुले चाहनुहुन्छ। अनि बिरामी निको पार्न, अब हामी 5 अध्यायमा जान्छौँ। बिरामी निको पार्न पनि येशू परमेश्वरको आत्माद्वारा निर्देशित हुनुहुन्थ्यो। हामीले धेरैचोटि भन्छौँ प्रभु येशूले हरेक रोग हरेक समस्याबाट छुटकारा दिनुहुन्छ, यस उहाँ सामर्थ्य हुनुहुन्छ। तर हामीले यो 5 अध्यायमा यो त्यहाँनिर धेरै पक्षघाती धेरै खालका रोगी बिमारीहरू छन्, त्यहाँनिर सयौँ मानिसहरू छन्। त्यहाँनिर एउटा बेथेस्दा नाम गरेको जलकुण्ड छ, जहाँनिर स्वर्गदूत बेला बेलामा आएर पानी छचल्काइदिन्थ्यो। त्यसपछि त्यहाँ जो पहिला हाम फाल्थ्यो त्यो निको हुन्थ्यो। त्यहाँनिर 38 वर्षदेखि एकजना पक्षघाती छ, जान्थ्यो जान्थ्यो अरू कसै जान्थ्यो, फेरि उछिनिहाल्थ्यो, निको हुन सकिराखेको थिएन। अनि परमेश्वरको आत्माद्वारा येशू ख्रीष्ट निर्देशित हुनुभयो। अनि प्रभु येशू यो ठाउँमा यो जलकुण्डमा धेरै सयौँ बिरामी थिए, तर परमेश्वर पिताले 38 वर्षको पक्षघातीलाई निको पार्नु भनेर पठाउनु भयो। येशूले सबैलाई निको पार्नु भएकै छैन। हेर्नुहोस् त 13 पदमा हेर्नु भने, अनि तर त्यो निको पारिएको मानिसले उहाँ को हुनुहुन्थ्यो चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। येशूले त्यो मानिसलाई निको पारेर ऊ जुरुक्क उठ्दाखेरि धेरै मान्छेले देख्यो होला, ओहो को मान्छे, को मसीह हो, उसले मलाई पनि निको पार्छ होला भने कोही मान्छे कुद्दै आइराखेको थियो होला, येशू निस्किसक्नु भएको थियो। सबैलाई उहाँले निको पार्नु भयो। पिताले जसलाई निको पार्न भन्नुभयो, पिताले जसलाई जस कहाँ जान पठाउनु भयो, that is the ministry of Jesus Christ. अनि हामी चाहिँ धेरैचोटि निड देखेर, आवश्यकता देखेर हामी चाहिँ बहकिन्छौँ। येशू ख्रीष्ट निड देखेर कहिले पनि सेवा गर्नु भएन। येशू ख्रीष्टले जहिले पनि पिताको इच्छा पालन गर्नुभयो। पिताले जे भन्नुहुन्छ त्यो मात्रै उहाँले गर्नुहुन्थ्यो। अनि येशूले सबात दिनको परम्परालाई पनि भङ्ग गरिदिनु भयो। सबात दिन, त्यो दिन चाहिँ सबात दिन थियो। सबात दिनमा यहुदीको कल्चर अनुसार सबात दिनमा कुनै पनि कार्य गर्नु हुँदैन भन्ने थियो। सबात दिन विश्राम दिन, आज नै हामी भन्छौँ नि विश्राम दिन, विश्राम दिन, हामी विश्राम दिनमा आयौँ भन्छौँ, तर खासमा धेरै मान्छेले विश्राम पाएकै हुँदैन। शनिबारको सङ्गतिमा प्राय प्राय भन्ने चलन हुन्छ है, सबात दिन सबात दिन भन्दै गर्दा। तर प्रभु येशूले स्वयं के भन्नुभएको छ, मर्कुस 2 को सायद 29 हो, 27 28 29तिर, मानिसको पुत्र त सबात दिनको पनि प्रभु हो भन्नुभयो है। अनि हाम्रो रियल सबात, रियल रेस्ट, रियल विश्राम चाहिँ ख्रीष्ट येशू। यदि हामी ख्रीष्ट येशूमा हरेक सङ्गतिमा आनन्दित भएका छौँ भने हामी त्यो सबातभित्र पसेका मानिसहरू हौँ। दिनभन्दा परमेश्वरको उपस्थिति इम्पोर्टेन्ट छ। येशूले आफूलाई परमेश्वरको बराबरी तुल्याएकोमा यहुदीहरूले दोष लगाएका छन् है। उनीहरूले यहुदीहरूले येशूलाई परमेश्वरको बराबरी भनेर स्वीकार नै गर्न सकेको छैन। अनि येशू ख्रीष्टका चार गवाही हामीले 5:31 तलतिर पाउँदछौँ। येशू ख्रीष्टले यहाँनिर चारवटा गवाहीको बारेमा यहाँनिर यूहन्नाले चर्चा गर्छन् येशूको। पहिलो चाहिँ येशूले आफ्नै गवाही है, आफ्नै गवाहीलाई उहाँले डिनाइ गर्नुभयो। तपाईँले विशेष 31 देखि कुरा पाउनुहुन्छ है। आफ्नै गवाहीलाई उहाँले इन्कार गर्नुभयो, मानिसको गवाही होइन, यूहन्नाले येशूको बारेमा दिएको गवाहीलाई पनि उहाँले इन्कार गर्नुभयो। अनि परमेश्वर पिताले दिएको सेवा कार्य येशूले गर्नुभयो। त्यो कुरालाई उहाँले त्यति साह्रो स्पष्ट यहाँनिर बताएको छैन। तर यहाँनिर 37 पदमा के भनेको छ भने, अनि मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ। तिमीले न त कुनै समयमा उहाँको स्वर सुनेका छौ, न त उहाँको रूप नै देखेका छौ। सो येशू ख्रीष्टले पिताले दिएको गवाहीलाई मात्रै एप्रिसिएट गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, एक्सेप्ट गर्नुभएको छ। सो हामीलाई पनि हाम्रो सेवा, हाम्रो दिनचर्याहरू चाहिँ बिहान उठेर बेलुका सुत्दाखेरि आज धेरैले धेरै खालको गवाही, तिमीले यस्तो दामी वचन बोल्यौ, यस्तो राम्रो, यस्तो प्रशंसामा अगुवाई गर्यौ होइन, यस्तो सञ्चालन गर्यौ भनेर भन्ला मान्छेहरूले, यस्तो राम्रो प्रचार गर्यो, तर सुत्ने बेलामा प्रभु हे पिता तपाईँले आज मेरो बारेमा के गवाई दिनुहुन्छ? परमेश्वरको गवाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। उहाँलाई सबै कुरा थाहा छ, हामी कसो, हाम्रो कुन मोटिभले गरिराखेका छौँ। He knows everything. We have to be longing. हामीलाई त्यो खालको लालसा हुनुपर्छ पिताबाटको गवाई। येशूले 5000लाई खुवाउनु भएको घटना हामी पाउँछौँ 6 अध्यायमा। अनि मत्ती 4:4 हामीले हेर्ने हो भने जब शैतानले परीक्षा गर्दै थियो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। तर प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। येशूले आफ्नो लागि, आफ्नो भोजनको लागि, आफ्नो निडको लागि प्रभुले शक्ति प्रयोग गर्नु भएन। उहाँ सक्नुहुन्थ्यो रोटी बनाउनलाई, तर जब मानिसहरू आयो यहाँनिर 5000 पुरुषहरू मात्रै थियो, त्यहाँ बालबच्चा स्त्रीहरू गरेर लगभग 12,000 मानिसहरू कम्तीमा पनि थियो होला। जब अरू मानिसको निड त्यहाँनिर आयो, 5 रोटी र 2 माछाबाट उहाँले पितालाई धन्यवाद दिएर प्रार्थना गर्नुभयो। अनि अरू मानिसको निम्ति प्रभु येशूले जहिले पनि शक्ति प्रयोग गरेको हामी पाउँछौँ। 4000लाई खुवाउँदा उहाँले शक्ति प्रयोग गर्नुभयो। सो हामीले पनि प्रभुले दिएको शक्ति, सामर्थ्य, दान वरदानलाई आफ्नो निम्ति होइन तर अरू मानिसको निम्ति प्रयोग गर्ने व्यक्ति हामी बन्नुपर्छ। अनि येशू पानीमाथि हिँड्नुभयो। येशूले चाहिँ यो एउटा ग्राभिटीको ललाई, यो गुरुत्वाकर्षणको ललाई नै जित्नुभयो है। अनि यसबाट हामीले के स्पिरिचुअल एउटा आत्मिक सन्देश लिन सक्छौँ भन्दाखेरि येशू ख्रिस्टले पापको ग्राभिटीलाई, सिनको ग्राभिटीलाई, सिनको एउटा पापको गुरुत्वाकर्षणलाई उहाँले जित्नुभयो। त्यसको उहाँले पापै गर्नु भएन। आज हामीलाई पनि पापले तानिराखेको हुन्छ नि होइन, हरेक चोटि हामीलाई पापले तानिराखेको हुन्छ। तर जो व्यक्ति प्रभुसँग पिताको उपस्थितिमा वचनको सामर्थ्यमा, वचनको लालसामा जिउँछ, अलिअलि गरेर हामी पनि त्यो पापको ललाई हामी जित्न सक्छौँ। रोमी 6:14 भने चाहिँ अवश्य तिमीहरू व्यवस्थाको के अरे अवश्य तिमीहरूलाई पापले अधीन गर्दैन, किनकि तिमीहरू व्यवस्थाको अधीन होइनौ, अनुग्रहको अधीनमा छौ। त्यो अनुग्रहको सन्देश येशूले लिएर आउनुभयो। हामी अनुग्रहको अधीनमा जब हुन्छौँ, प्रभुले अनुग्रह गर्नुहुन्छ हामीलाई पापहरूबाट विजय भएर जिउनको लागि। अनि येशू स्वर्गबाटको मन्ना हो। येशू स्वर्गबाट आएको स्वयं रोटी हुनुहुन्थ्यो, तर मानिसहरूले येशूलाई विश्वासै गरेनन्। दुःख लाग्दो कुरा। उनीहरूले मोसाले, परमेश्वरले स्वर्गबाट वर्षाएको मोसाको समयको मन्नालाई विश्वास गरे, तर वास्तविक रियल मन्ना जसलाई खायो भने तिमीहरू कहिले पनि भोकाउने छैनौ, तिर्खाउने छैनौ भनेर प्रभुले भन्नुभयो 34 पदमा, ए 35मा, जो मकहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन। यदि हामी प्रभु येशूकोमा आउँदैनौँ भने हामीलाई यदि भोक लागेको छ वास्तवमा भने हामी जहिले पनि प्रभुकोमा आउँछौँ। यदि प्रभुको आउन मन लाग्दैन, हामीलाई वचन पढ्न मन लाग्दैन भने हामी भोकाएकै छैन है। अनि येशूको अटोबायोग्राफी तपाईँले लेख्न सक्नुहुन्छ यो यूहन्ना 6:38। मैले किन अटोबायोग्राफी भनेको भन्दाखेरि अटोबायोग्राफी भनेको चाहिँ आफ्नो बारेमा आफैले लेख्नु चाहिँ अटोबायोग्राफी हो है। यूहन्ना 6:38 यहाँनिर के भनेको छ भन्दाखेरि, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको निम्ति स्वर्गबाट ओर्लिआएको। प्रभु येशूले भन्नुभयो। एउटै स्टेटमेन्टमा प्रभुले आफ्नो अटोबायोग्राफी भनिदिनु भयो। स्वर्गबाट पृथ्वीमा म आफ्नो इच्छा होइन तर मलाई पठाउनु हुने मेरो पिताको इच्छा पुरा गर्नलाई आएको हुँ। सो हामीलाई पनि प्रभु येशूले जब छान्नुभयो, उहाँको बलिदानद्वारा किन्नुभयो, हामी आफ्नो इच्छा होइन तर पिताको इच्छा अनुसार जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। येशू ख्रीष्टलाई जीवनको रोटीको रूपमा अस्वीकार गरेको कुरा कन्टिन्युएसन छ। अनि धेरैजनाले येशूलाई छोडेका छन्। हामी 60 पददेखि यो 6 अध्यायको हेर्ने हो भने यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ भनेर धेरैजना चेलाहरू चाहिँ पछाडि हटेको कुरा हामी पाउँदछौँ। एकजना प्रभुको दासले भन्नुभएको यो मलाई मन पर्यो है, इम्प्रुभिङ क्वालिटी डिक्रिजिङ नम्बर भनेको छ क्या। जब क्वालिटी डिसाइपलसिप लाई इम्प्रुभ गर्नु हो भने चाहिँ नम्बरहरू घट्नै पर्ने रहेछ। कति हामी सङ्ख्यामा कतिजना छन् विश्वासी तपाईँको चर्चमा, यति छन्, चर्चको विश्वासीको हिसाबले चर्चको मापन हुन्छ होइन, त्यही अनुसारको अगुवाहरूलाई रेस्पेक्ट दिइन्छ। तर क्वालिटी डिसाइपल प्रभुलाई माया गर्ने मान्छे कति छ? यहाँनिर सबैजनाले छोडेर गयो। येशूलाई पछ्याउनेहरू, जब येशूले वचनको सत्यता प्रचार गर्नुभयो, फाइनल्ली उहाँले सोध्नुभयो, सिमोन के तिमीहरू पनि मलाई छोडेर जान्छौ भनेर प्रभुले सोद्धाखेरि, प्रभु हामी कहाँ जाउँ, तपाईँसँग त अनन्त जीवनका वचनहरू छन् भनेर 68 पदमा भनेको छ।
जान्छौ भने जाओ तिमीहरू, तर म सत्यको वचन प्रचार गर्न छाड्दिनँ भनेर भन्दाखेरि साँचो वचन थाहा पाउनेहरू चाहिँ येशूसँगै रहे। येशू पिताबाट पठाएको ज्योति जो मानिसहरूबाट अस्वीकार गरिनुभयो। मानिसहरूले येशूलाई मार्न खोजेको कारण उहाँले आफ्नो विवेकलाई प्रयोग गर्नुभयो। हामी 7 अध्यायमा हेर्ने हो भने येशू ख्रिस्ट अब त्यहाँनिर एउटा यहुदीहरूको झुपडीको चाड नजिक आइराखेको थियो। इभन उहाँकै भाइहरूले पनि येशूलाई विश्वास गर्दैनथे, तपाईँ किन लुकिराखेको भनेर भन्थे। त्यसपछि येशू चाहिँ जबरजस्ती मान्छेले मार्न खोज्दा खोज्दै उहाँ बाहिर निस्कनु भएको छैन। उहाँले विवेकलाई प्रयोग गर्नु, हामीले पनि विवेकलाई प्रयोग गर्नुपर्छ। कहीँनिर जाँदा समस्या छ भने हामी चुपचाप लागेर निस्कनुपर्छ। अस्ति हामी माथि उता गैँडाकोटमा भन्दा माथि यसु फिल्म देखाउन जाँदै गर्दाखेरि त्यहाँ अलिकति समस्या आयो, कसैले अलिकति विरोध जनाउनु भयो अनि हामी चुपचाप लागेर निस्क्यौँ। प्रभुलाई धन्यवाद, हामीलाई एउटै मन दिनुभयो। हामी त्यहाँनिर भयङ्कर ठुलो बनेर होइन प्रभुले जोगाउनुहुन्छ भनेर हामी टेम्प्ट गर्नु पर्दैन प्रभुलाई, तर हामी चुपचाप निस्कन सक्छौँ। प्रभु येशूलाई मार्दैछन् भन्ने कुरा थाहा पाएर उहाँ जानु भएन, पछिबाट चाहिँ उहाँ जानुभयो। येशूका भाइहरूले उहाँलाई विश्वास गर्दैन थिए, पछि गएर उनीहरूले विश्वास गरे येशूको मृत्यु र पुनरुत्थानपछि यानि याकुब र यहूदाले पत्रहरू लेखेका छन्। तपाईँले याकुबको पत्र, यहूदाको पत्र पढ्नुहुन्छ नि है, हामी बाइबलमा पढ्छौँ नि नयाँ नियममा, त्यो चाहिँ प्रभु येशूको भाइहरूले लेखेको पत्र। अनि येशूले भाइहरूलाई यो पनि भन्नुभयो, संसारले मलाई घृणा गर्छ किनकि म पापको विषयमा प्रचार गर्छु। यो संसारले हरेक विश्वासीलाई घृणा गर्छ जसले पापहरूको विरुद्धमा प्रचार गर्छ। त्यो व्यक्ति कम्प्रोमाइज गर्ने केही हुँदैन भन्ने विश्वासी अगुवालाई संसारले केही पनि गर्दैन, घृणा गर्दैन, माया गर्छ। तर जो व्यक्ति पापको विरुद्धमा खडा हुन्छ, वचनको सत्यतालाई निडर भएर घोषणा गर्छ, त्यही मानिसहरू समस्यामा हुन्छ, त्यही मान्छेहरूलाई मान्छेले, विश्वासीहरूले के अरे संसारको मान्छेले घृणा गर्छ। हामीले कति बेला न्याय गर्ने र कति बेला न्याय नगर्ने भन्ने कुरा चाहिँ 7 अध्यायको 24 के लेखेको छ भने, मुख हेरेर न्याय नगर तर धर्ममय न्यायले न्याय गर भनेको छ है। न्याय गर पनि भनेको छ, न्याय नगर पनि भनेको छ। सो वचनले यो पनि भन्छ मत्ती 7 अध्यायमा, तिमीले आफ्नो न्याय आफै गर भनेको छ। हामीले आफ्नो न्याय आफै गर्ने हो, अरूको न्याय नगर भनेको छ। तर एउटा जो व्यक्तिसँग एउटा जस्तै प्यारेन्ट्सले छोराछोरीको लागि हकितको लागि उनीहरूले न्याय गर्नै पर्छ, कति कुरा करेक्सनको कुराहरू बताउनै पर्छ, तर हाम्रो एउटा बाउन्ड्री हुनुपर्छ। अनि कतिजनाहरू फल्स प्रोफेटहरू छन् भने उनीहरूलाई पनि उनीहरूको टिचिङहरू हेरेर हामी अलर्ट हुनुपर्छ। र मुख्य न्याय चाहिँ हामीले आफ्नो न्याय गर्ने हो, अरूको न्याय गर्ने होइन। हामीले अरूको न्याय गर्दै गर्दा हामीलाई पिस पनि हुँदैन, तर हामी एकदमै होसियार चाहिँ हुनुपर्छ भनेर चाहिँ प्रभुले यो वचन भन्नुभयो। येशूको समय नआएसम्म उहाँलाई कसैले छुन सकेन है। 30 पदमा हामी पाउँछौँ, कसैले उहाँलाई छुनै सकेन अरे, उहाँमाथि हातै हालेन। हामी पनि ढुक्कौँ, हामी त्यही येशूका चेला हौँ, हाम्रो पनि समय नआएसम्म हामीलाई कसैले छुनै सक्दैन। हामी ढुक्कौँ यो कुरामा। र येशूले सभा दिनको विधिलाई ठिक तरिकाले व्याख्या गर्नुभयो 7:1-24। समय पनि अलिकति घर्किँदै गएको कारण म एकदमै सर्टकटमा जाँदैछु अब। र पवित्र आत्माको बप्तिस्मा बारे येशूको भविष्यवाणी हामी पाउँदछौँ 37 र विशेष 38मा, 37 अन्तिममा, ऊ मकहाँ जो तिर्खाउँछ ऊ मकहाँ आओस् र पियोस्, जसले ममाथि विश्वास गर्छ पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन् भनेको छ। अनि यो कुरा चाहिँ उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए, किनकि पवित्र आत्मा अझैसम्म दिइनु भएको थिएन, किनभने येशू अझै महिमित हुनुभएको थिएन। पेन्तिकोसको दिनमा पवित्र आत्मा आइसके पछाडि को लागि उहाँले यो भविष्यवाणी गर्नुभएको थियो। सो पवित्र आत्माको बप्तिस्मा पाउने र पवित्र आत्माको भरपूरमा जिउने मानिसहरूबाट जिउँदो पानीका नदीहरू बहै निस्कनुपर्छ। धेरै मान्छेहरू ब्लेसेड हाम्रो जीवनबाट हुनुपर्छ। अनि व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई त्यहाँनिर धेरै मान्छेले न्याय गर्दै गर्दा चाहिँ येशूले बुद्धिमानी तरिकाबाट उहाँले न्याय गर्नुभएको छ, एकदमै बुद्धिमानी तरिकाबाट। त्यहाँनिर सबैजना ढुङ्गा लिएर बसिराखेका थिए, जो पाप रहेछ सुरुमा त्यसले ढुङ्गा हाल्नुहोस् भन्दै गर्दाखेरि सबै मान्छे के गरे, ठुलादेखि सानोसम्म ढुङ्गा फालेर गए। अनि प्रभु येशूले पनि भन्नुभयो, म पनि तिमीलाई दोष लगाउँदिनँ, जाऊ र फेरि पाप नगर, प्रभुले भन्नुभयो। सो प्रभु येशूको मेसेजमा जहिले पनि ग्रेस एन्ड ट्रुथ, जाऊ भन्नुभयो, म तिमीलाई दोष लगाउँदिनँ, त्यो ग्रेस हो, अनुग्रह हो, पाप नगर, त्यो चाहिँ ट्रुथ कुरा भन्दैन, तिमी पापी हो, तिमी व्यभिचार गरेकै हो, अबदेखि नगर, प्रभुको म्यासेज। र हामीले पनि कसैलाई दोस्याउनुभन्दा अगाडि दुईटा महत्त्वपूर्ण कुरा सोच्नुपर्छ है। हामीलाई परमेश्वरले कुन पापको खाडलबाट तानेर निकाल्नु भएको यो कुरा हामी बिर्सनु हुँदैन। हामीले अरूलाई दोस्याउनु अगाडि म कति विघ्न पापी थिएँ र कुन पापको खाडलबाट प्रभुले मलाई निकाल्नु भएको कुरा भनेको कुरा हामी बिर्स्यौँ भने हामीले अरूलाई झट्टै दोष लगाउँछौँ। र दोस्रो कुरा, हाम्रो शरीरमा अझै पनि पापले बास गरिरहेको छ, हामी पर्फेक्ट भइसकेका छैनौँ। त्यसकारण हामीमा अझै पनि पाप स्वभावहरू छ, हामी स्ट्रगल गर्दैछौँ, उहाँको पर्फेक्सनमा हामी बनिँदैछौँ। जसका हामी अरूलाई दोस्याउन अगाडि हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। येशूले पिताबाट सुनेको कुरा मात्रै संसारलाई उहाँले बताउनु भयो। मैले समय अलिक बेसी जाँदै गर्दा चाहिँ मैले सम्भवतः 8 अध्यायमै स्टप गर्छु र नेक्स्ट टाइम फेरि हामीले बाँकी सेसनलाई हेर्नेछौँ। येशूले पिताबाट सुनेको कुरा मात्रै संसारलाई भन्नुभयो। येशूले 8 अध्यायको 26 के भन्नुभयो भने, तिमीहरूका विषयमा भन्न र न्याय गर्न मसँग धेरै कुराहरू छन्, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ अनि मैले उहाँबाट जे सुने ती कुराहरू म संसारलाई भन्दछु भन्नुभयो है। कति हामीले देखेको हिसाबले सुनेको हिसाबले अरूको न्याय गर्छौँ। प्रभु येशूले के भन्नुभयो, मैले सुनेको हिसाबले देखेको, मैले भन्नुपर्ने कुरा त धेरै छ, तर मैले पिताबाट जे सुन्छु त्यो मात्रै भन्छु, मैले जे भन्न पठाउनुहुन्छ त्यो मात्रै भन्छु भनेर प्रभु येशूले भन्नुभएको छ। अनि येशू कहिले एक्लो नहुनुको कारण हामी 8:29 पाउँछौँ। अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन। किन भन्दाखेरि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्छु। जो व्यक्तिले परमेश्वर पितालाई प्रसन्न पार्ने काम गर्छ, प्रभु येशूसँग जसरी पिता हुनुहुन्थ्यो त्यो व्यक्तिसँग पिता हुनुहुन्छ। आज जो व्यक्तिले मान्छेलाई खुसी पार्न चाहन्छ त्यो व्यक्तिसँग परमेश्वर पिता हुनुहुन्न, तर परमेश्वर पितालाई खुसी पार्नेसँग परमेश्वर जहिले पनि हुनुहुन्छ, त्यो व्यक्ति कहिले पनि एक्लो छैन। अनि सत्यले हामीलाई स्वतन्त्र पार्छ, विशेष गरी पापबाट। हामी 32 पदमा पाउँछौँ, जसले सत्य जान्दछ त्यसले सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ। त्यो ट्रुथ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी येशूलाई जानेपछि, थाहा गरेपछि हामी त्यो हाम्रो पाप स्वभावहरूबाट हामी स्वतन्त्र हुन्छौँ, हामीले छुटकारा पाउँछौँ। र येशूले पिताको बारेमा कुरा गर्नुहुन्छ। फरिसीहरूलाई उहाँले तिमीहरूको पिता शैतान हो भन्नुभयो, तिम्रो शैतानको हो भन्नुभएको छ। एउटा कठोर वचन छ है। त्यसकारण यहाँ के भनेको छ भने 44 पदमा, तिमीहरू आफ्ना बाबु शैतानबाटका हो अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्दछौ। 43मा, तिमीहरू किन मेरो कुरा बुझ्दैनौ, किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ। येशूको वचन सुन्न नसक्नेले परमेश्वर पितालाई चिन्न सक्दैन। अनि 47 पदमा उहाँले फाइनली भन्नुहुन्छ, जो परमेश्वरबाटको हो उसले परमेश्वरका वचनहरू सुन्छ, यसै कारण तिमीहरू सुन्दैनौ, किनभने तिमीहरू परमेश्वरबाटका होइनौ। यदि तपाईँ र म परमेश्वरबाटको हो भने हामीले के गर्छौँ अरे? हामीले परमेश्वरको वचन सुन्छ। जो परमेश्वरबाटको होइन उसले शैतानको वचन सुन्छ, शैतानको आवाज सुन्छ। सो समय अलि बेसी गएको कारण मैले यति नै राख्न चाहन्छु 8 अध्यायसम्म। यदि तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। त्यसपछि म अलिकति होमवर्कको विषयमा थोरै चर्चा गर्नेछु।
कसैको केही क्वेसन छ भने सोध्नु होला। र साथसाथै तपाईँले आफ्नो इन्साइट पनि बताउन सक्नुहुन्छ। इन्साइट र प्रश्न क्वेसन तपाईँसँग छ भने तपाईँ सोध्न सक्नुहुन्छ। छैन भने हामी अगाडि बढ्नेछौँ। अब होमवर्कको बारेमा बताइदिनु होला।
हुन्छ, होमवर्कको बारेमा भन्नु अगाडि म दुईटा तपाईँहरूलाई मैले सिकेको कुरा सेयर गर्न चाहन्छु। बाइबल पढ्दा हामीले ध्यान दिनुपर्ने दुईटा महत्त्वपूर्ण कुराहरू है, धेरै कुराहरू तपाईँले सिक्नु भएको छ होला र मैले यो जुन साधारण कुरा भन्दैछु, जुन कुराले मेरो जीवनमा धेरै नै फाइदा गरेको छ, मैले अभ्यास गरिराखेको छु कुरा, दुईटा महत्त्वपूर्ण कुरा एकदमै सजिलो छ है, तर फेरि हामीले यसलाई पालन चाहिँ खासै गर्दैनौँ। पहिलो कुरा बिस्तारै पढ्ने है। कसरी पढ्ने अरे? तपाईँ मनमा नै भन्ने हुन्छ त्यहीबाट है। हामीले बाइबल पढ्दाखेरि बिस्तारै पढ्ने र अर्को कुरा ध्यान दिएर पढ्ने।
एकदमै सरल तरिका छ, महत्त्वपूर्ण छ। बिस्तारै र ध्यान दिएर पढ्दाखेरि हामी कति धेरै मिस गरेको कुरा पनि हामी थाहा गर्न सक्छौँ। र गृह कार्य चाहिँ तपाईँले यूहन्ना 1 देखि 4 अध्यायसम्म बिस्तारै र ध्यान दिएर पढ्नुहोस्। र अब होमवर्क कसरी गर्ने गरिएको छ मलाई त्यति आइडिया भएन, तर यूहन्ना 4 अध्यायको विशेष गरी 22 देखि 24 पदमा रहेर तपाईँले साँचो आराधनाको बारेमा वचन तयार पार्नुहोस्। तपाईँले यूहन्नाको विषयमा तपाईँले यो जति यो स्लाइडहरू छ मैले PDF तपाईँले सरबाट पाउनुहुन्छ, मैले उहाँलाई पठाइदिएको छु। सो त्यसको अलिकति यूहन्नाको पुस्तकको विषयमा त्यसको ब्याकग्राउन्ड केही कुराहरू लेखेर विशेष यूहन्ना 4 अध्यायको 22 देखि 24 पदमा तपाईँले आराधनाको विषयमा अझै केही बुझ्नुभयो, अझै अरू पनि रेफरेन्सहरू हेरेर तपाईँले वचन तयार पार्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि गृह कार्य हो। ओके, thank you. मेरो समय यति नै राख्न चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो खेमराज पङ्गेनी सरलाई हामी सबैजना मिलेर धन्यवाद दिँदछौँ ताली बजाएर। Thank you so much for the class. अनि तपाईँहरूले इन्साइटहरू केही बताउनु भएको छैन, अझै पनि बताउनलाई म भन्नेछु। र पङ्गेनी सरसँग हामीले भेटेको त केही महिना अगाडि हो, तर चाहिँ के भने हामीले उहाँलाई सेवाकाईमा सँगै हिँड्नुपर्छ तपाईँ जस्तो व्यक्तिले भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ, तर उहाँ एकदम व्यस्त भएको कारणले गर्दाखेरि जोडिन पाउनु भएन। उहाँ चाहिँ श्रीमान श्रीमती नै क्वालिफाइड एउटा चाहिँ बाइबल टिचरको रूपमा काम गर्दै हुनुहुन्छ बाइबल भरतपुरमा Nepal Campus Crusade for Christ अन्तर्गत रहेर। र अहिले आएर चाहिँ उहाँलाई केही समय मिलेको हुनाले गर्दाखेरि यो उहाँबाट हामीले केही सिक्ने मौका पाएका छौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ उहाँको समयको लागि। र यो तपाईँहरूलाई म अलिकति नोटिस भन्न परिराखेको छ। आजको जुन क्लास तपाईँले हेर्नुभएको छ, जस्तो तपाईँ कन्फ्युज नहुनु होला कि मैले जुन प्रकारको कतिपय अवस्थामा अरू पुस्तकहरूकोबाट व्याख्या गरिराखिएको छ, जस्तो अहिले हामी कहाँ छौँ, 2 तिमोथीमा छौँ। हिजो अस्ति भर्खर 1 तिमोथी सकियो। फर्स्ट तिमोथीमा तपाईँहरूले 42 एपिसोड यानि कि 21 घन्टाको वचन तपाईँले सुन्नुभयो। त्यो चाहिँ अलिक डिटेलमा थियो, तपाईँको बिटिएचलाई काम लाग्ने प्रकारले तपाईँले त्यो युट्युबमा पनि हेर्दै हुनुहुन्छ। जस्तो प्रकाशको पुस्तकबाट 114-15 छ, त्यस्तै उत्पत्तिको पुस्तकबाट 154-55 एपिसोडहरू छ। तपाईँले मन मनमा सोच्नु होला किन यो चाहिँ एकैचोटि 8 अध्यायसम्म पुग्यो भनेर विचार गर्नु होला। यो चाहिँ के हो भने सुरुमै भनिएको छ नयाँ करारको संक्षिप्त अध्ययन भनेको मतलब यो चाहिँ ओभरभ्यू हो, तपाईँहरूलाई ओभरभ्यू बताइएको छ। र त्यस्तै हामीले यूहन्नाबाट सुरु गरेका छौँ र अरू पुस्तकहरू पनि हामी कन्टिन्यू रूपमा तपाईँहरूको माझमा ओभरभ्यू भनेको यस्तै एक दुई या 3 एपिसोडमा त्यसको ओभरभ्यू सकिहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू कन्फ्युज नहुनु होला। र अर्को कुरो तपाईँहरूलाई आजकै क्लासको कुरा गर्नु पर्दाखेरि सरले तपाईँहरूलाई होमवर्क दिइसक्नु भएको छ र त्यो होमवर्क मैले यहाँ मेरो लिस्टमा राखिसकेको छु र तपाईँहरूले लिस्टमा राखिसकेको छु। र यो तपाईँहरूको अर्को सरको अर्को अहिले चाहिँ केही हप्तालाई एकचोटि र पछि उहाँको अलि फुर्सद भएपछि दुईचोटि पनि हुन सक्ने सम्भावना हुन्छ। र अहिलेलाई तपाईँहरूले अर्को यो जुन आज तपाईँहरूलाई होमवर्क दिएको छ त्यो होमवर्क चाहिँ तपाईँले के गर्नुपर्नेछ भने सर्मन बनाउनु पर्नेछ, सर्मन वचन बनाउनु पर्यो। के कोबाट त भन्दा यूहन्नाको 4:4 22 देखि 24 विषयको रहेको छ साँचो आराधना, विषय टपिक रहेको छ साँचो आराधना। तपाईँले त्यसबाट वचन बनाएर कसरी वचन बनाउने त भन्दाखेरि तपाईँ डिटिएस पढेकोहरूलाई बाइबल स्टडी मेथड डिटेलमा सिकाइसकिएको छ, त्यो आधारमा आउटलाइन बनाउने आधारमा अनि डु इटको आधारमा अनि त्यसपछि ती आधारहरू तपाईँले लिनुहोला।
र बचाउने आधारमा, WH क्वेसनहरूको आधारमा, ती सबै कुराहरू आधारमा, रिफरेन्सहरूको आधारमा, ब्याकग्राउन्डहरूको आधारमा, तपाईँले जसरी प्रिचिङ गरेको त्यो फर्म्याट छ त्यसको आधारमा तपाईँले बनाउनु होला। र तपाईँले 27 मे यानि कि अर्को आउने सोमबार 27 मेसम्ममा तपाईँले मलाई म्यासेज इमेल पठाउनु होला। 27 मे भन्दा उता आयो भने प्रतिदिन 2 पोइन्ट कट्नेछ। 10 दिनपछि ल्याउनु भयो भनेदेखि तपाईँको 80 नम्बर आयो भनेदेखि 20 कटेर 60 हुनेछ भन्ने कुरा। अनि जो DTH गर्दै हुनुहुन्छ उहाँले यो होमवर्क गर्नु पर्दैन, तपाईँलाई पछि हामी त्यहाँ सिकाउँछौँ अनि पछि तपाईँलाई हामी कन्टिन्यू गाइड गरौँला। जो BTS को स्टुडेन्ट हुनुहुन्छ तपाईँले 27 मेसम्ममा त्यो सर्मन बनाएर जस्तो सकिन्छ, आत्तिनु पर्दैन, गल्ती भयो भने केही छैन, हामी हेर्छौँ अनि त्यसपछि आएर तपाईँलाई हामी सल्लाह सुझावहरू दिन्छौँ। यो 27 मेसम्मको कुरा कम्प्लिट भयो है त। त्यसपछि आएर तपाईँलाई उत्पत्तिको पुस्तकको भिडियो नम्बर तपाईँको 53 देखि 98 सम्म तपाईँको क्वेसन आइसकेको छ, होमवर्क क्वेसन। त्यो 8 जुनसम्ममा त्यो क्वेसनको एन्सर दिइसक्नुपर्नेछ, 9 जुनमा त्यसको एक्जाम हुनेछ। र तपाईँलाई यहाँ धेरै क्वेसनहरू आएको छ, त्यसको आउटलाइन पठाएको छैन, तयार हुँदैछ, अलि बिजी भएको कारणले के एक दुई दिनमा म पठाइदिन्छु। हुन त तपाईँलाई भिडियोको आधारमा सोधिएको क्वेसन हो, आउटलाइन हेरेर जवाफ दिएर भन्दाखेरि पनि भिडियो हेरेर दिनुहोला, समय छैन भन्ने कुरा छ, तर पनि अस्ति नैदेखि हेर्नु भनिएको कुराहरू छ, तपाईँले अलिकति मेहनत गर्नुहुन हाम्रो आग्रह छ। जसले भिडियो हेरेर त्यसमा तपाईँलाई इन्साइट लेख्नुहुन्छ त्यसमा प्लस बोनस पोइन्ट तपाईँले पाउनुहुन्छ। हामी हेरिराखेका छौँ कसले कस्तो इन्साइट दिँदैछ भन्ने कुरा। र भिडियोमा कसैले सेम इन्साइट दिनु नपाई, किनभने त्यो त्यहीँ देखिन्छ कसले के लेखेको छ भनेर, तपाईँले फरक प्रकार त्यही कपी गर्न नमिल्ने, अनि त्यसकारण तपाईँ त्यसमा तयार हुनुहोला। अर्को सूचना छ तपाईँको English ESL, English as secondary ल्याङ्ग्वेजको third पार्टको तपाईँको भिडियो नम्बर 13 देखि 23 सम्म तपाईँले हेर्नुहोला। हुन त हेर्दै हुनुहुन्छ होला, अहिले ESL part 4 अथवा अन्तिम पार्टमा पुगेको छ। र ESL third पार्टको चाहिँ तपाईँले के हो भने भिडियो नम्बर 13 देखि 23 सम्म हेरेर तपाईँहरूले तयार हुनुहोला कि यसको होमवर्क तपाईँले 15 जुन मा सम्ममा सक्नुपर्नेछ र 16 जुनमा यसको एक्जाम हुनेछ। र यसको होमवर्क चाहिँ तपाईँलाई अनलाइन एक्जाम सिस्टमबाट आउनेछ र तपाईँले त्यो अनलाइन एक्जाम सिस्टमबाट आउँदाखेरि त्यो भिडियोहरू त्यहाँ हुन्छ, प्ले गरेर त्यो अनुसारको क्वेसन सोधेको हुन्छ, त्यसमा मल्टिपल चोइस क्वेसनमा चिनो लगाएर सबमिट गर्नुपर्नेछ। तपाईँहरूलाई सबै थाहा छँदैछ। तर तपाईँले एक पटक मात्रै सबमिट गर्न पाउनुहुन्छ नि, फेरि अर्कोचोटि पाउनुहुन्न। त्यस कारणले पहिला भिडियो राम्रोसँग हेर्नुहोस्, क्वेसन राम्रोसँग हेर्नुहोस्, अनि 15 जुनसम्म तपाईँले पठाउनु पर्नेछ। तर एकचोटि तपाईँ झुक्किएर सबमिट गर्नुभयो भने तपाईँको अर्कोचोटि तपाईँले ओपन गर्न सक्नुहुन्न त्यो लिङ्कलाई। अनि त्यसको एक्जाम 16 जुनमा हुनेछ, तपाईँहरू टिप्नुहोला। त्यस्तै अर्को सूचना छ तपाईँको उत्पत्तिको पुस्तकको क्विज हुँदैछ बिहिबारको दिन बेलुका, तपाईँहरू तयारी अवस्थामा रहनुहोला। उत्पत्तिको होल पुस्तकबाट तपाईँलाई क्विज हुनेछ अनि फर्स्ट सेकेन्ड थर्डलाई केही न केही हामीहरू सल्लाह गरेर लोडहरू अलिकति दिने प्रयत्न गर्दैछौँ। हुन्छ, यो कुराहरू हामीले राख्यौँ। अब फेरि पनि म धन्यवाद दिन्छु कि हाम्रो पङ्गेनी सरलाई, जसले हाम्रो निमन्त्रणा स्वीकार गरेर चेला बनाउने बिजनेस हो नि त यो, चेला बनाउने प्रोसेस अथवा बिजनेस अथवा चेला बनाउने मिनिस्ट्री अथवा सेवाकाई भन्छु म पनि, अब सेवा कार्य भन्नुपर्ने रहेछ। पहिला हामीलाई पनि नयाँ क्रिस्चियनमा सेवाकाई सेवाकाई भन्थे, अब नि जिब्रोमा सेवाकाई नै झुन्ने रहेछ। सेवा कार्य राम्रै लाग्छ, ठिक लाग्छ, कार्य गर्नु, सेवाको कार्य गर्नु, that's good. राम्रो एउटा नयाँ कुरा त होइन, तर पनि नयाँ इन्सपिरेसन मैले पनि सिक्न पाएको छु। धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको अब यो आजको विषयसँग सम्बन्धित केही इन्साइटहरू छ भनेदेखि तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ र तपाईँले राखेका केही जिज्ञासाहरू छन् भने हाम्रो टिचरले, हाम्रो खेमराज सर त्यहाँ तयार हुनुहुन्छ, तपाईँहरूलाई जिज्ञासाको उत्तर दिनुहुनेछ।
हुन्छ, तपाईँहरू तयार हुँदै गर्दाखेरि नयाँ फेरि पनि कोही जोडिनु भएको छ भने हामी स्वागत गर्न चाहन्छौँ। नयाँ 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 कोही हुनुहुन्न रहेछ अहिलेसम्म, तर पनि हामी फेसबुकबाट लाइभ हेरिरहनु हुनेहरूलाई हामी धन्यवाद र स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गजेन्द्र लम्जेल, यस कुमार प्रजा, काजी तामाङ, त्यसपछि सञ्जीव वाइबा, हरिबाबु दाहाल, अनि त्यसपछि आएर सन्तोष रक, त्यसपछि कमला बुढाथोकी, अगम लिम्बू, सुदेश तामाङ, अनि विकास नेपाली, अनि पूर्ण प्रसाद बल्ल, अनि त्यस्तै गरिकन निमराज जैसी पनि हुनुहुन्छ, रेशमी चौधरी पनि हुनुहुन्छ, फुच्ची चामलिङ राई पनि हुनुहुन्छ, लिजा येटिङ नाङ्गेस भनेको यहाँ चाहिँ फिलिपिनो हो, मैले भेटेको जस्तो लाग्छ फिलिपिन्समा, उहाँ नेपाली पनि बोल्नुहुन्थ्यो त्यो बेलामा। त्यस्तै अर्को सुमन पौडेल पनि हुनुहुन्छ, टिका गिरी हुनुहुन्छ, त्यस्तै सञ्जय सुब्बा हुनुहुन्छ, ध्रुव नारायण जोन्चे दाई पनि हुनुहुन्छ, सुन्दर तामाङ पनि हुनुहुन्छ, सुकपाल पनि हुनुहुन्छ, अनि त्यसै गुरुआमाको नाम पनि यहाँनिर छ। हुन्छ, सबैलाई हामीले स्वागत गर्दछौँ र हाम्रो यो सङ्गति निरन्तर अनि डेली हुँदछ। अनि पुरा आँखा चिम्लेर बिहान 5:30 र बेलुका 7:15 हाम्रो निरन्तर हामी सेवा सङ्गति गरेको अहिले हाम्रो वर्षौँ भइसकेको छ। त्यसकारण ढुक्क भएर तपाईँहरू जोइन हुन सक्नुहुन्छ, आफ्नो साथीहरूलाई पनि निम्ता गर्न सक्नुहुन्छ। तपाईँले यो सङ्गति राम्रो असल लाग्यो, आशिषमय छ भन्ने लाग्यो भने हुन्छ। यो समय म तपाईँहरूलाई दिन चाहन्छु। हुन त अलिकति कुरो भन्नुपर्दाखेरि हाम्रो बद्री सरले टाइममा अलि रसिङ गर्नुभयो, 8:40सम्म जानुभए पनि आजको सिद्धिन्थ्यो होला। तर मैले बिचमा किन बद्री होइन हो, खेमराज, म जोखिन्छु, सिकाऊ है सिकाऊ तिमीहरूले। ओके, खेमराज सर 8:40सम्म, कहिलेकाहीँ 45 पनि जान्छ, अनि सुन्नलाई हामीहरू एकदम तयारी छौँ र सकेसम्म 8:40मा हामी सिद्ध्याउने प्रयत्न गर्छौँ। हुन्छ, अनि त्यसपछि हामी इन्साइटहरू सोध्छौँ। इन्साइट दुई तिनवटा इन्साइट भएपछि अनि हामी प्रार्थना गरेर छुट्ने हाम्रो चलन छ। त्यस्तै अनुसारले हाम्रो खेमराज सरले पनि त्यही अनुसारले माइन्ड सेट गर्नु हुन अनुरोध गर्दछु र आशा छ हामी हाम्रो टिचरलाई फेरि पनि पाउनेछौँ। र अर्को गुड न्युज तपाईँहरूलाई सुनाउनु पर्दा हाम्रो इङ्ग्लिस टिचर जो दार्जिलिङबाट हुनुहुन्छ, दार्जिलिङबाट हो, दार्जिलिङ त भने दार्जिलिङबाट हुनुहुन्छ, उहाँ चाहिँ उहाँ पनि अब इङ्ग्लिस विषय सकिन लाग्यो, अरू विषय पनि म हेल्प गर्छु भनेर आफै भन्नुभएको छ। अनि दार्जिलिङबाट प्रभुलाई धन्यवाद भएको होस्। अनि हात मिलाउँदैछ यहाँ भन्दैछन्। ओके, त्यस कारणले गर्दाखेरि हामीलाई प्रभुले यत्रो आत्मिक र क्वालिफाइड टिचरहरू हामीलाई दिइरहनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँहरूले पनि टिचरहरूको लागि प्रार्थना, उहाँहरूको फाइनेन्सियल, उहाँको हरेक कुराहरू प्रब्लम हुन्छ। अनि तपाईँलाई आज बिहानको वचन सुन्नुभयो सुन्नु भएन, अनि तपाईँलाई इङ्ग्लिस अलिकति इम्प्रुभ गर्नको लागि मेरो हप्तामा एकचोटि इङ्ग्लिसको वचन आइराखेको छ, तपाईँहरूले युट्युबमा हेर्नुहोला। त्यहाँ चाहिँ इङ्ग्लिस नेपाली भर्जन भनेर लेखेको हुन्छ, अनि त्यसमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यसमा त्यही इङ्ग्लिस टिचरले नेपालीमा उल्था गरेको छ र त्यसबाट पनि तपाईँलाई म इन्करेज गर्न चाहन्छु। र ती सबै कुराहरू यही विषय अन्तर्गत पर्दछन्। हुन्छ, अब मैले अलिकति बढी समय लिइसकेको छु, अब तपाईँहरूलाई समय दिन चाहन्छु। यदि तपाईँहरूको कुनै इन्साइट छ भने तपाईँहरूमध्ये 3 जनाले तपाईँ इन्साइट अथवा question whatever you want to ask, जे पनि तपाईँ सोध्न सक्नुहुन्छ विषयसँग सम्बन्धित। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु। अलिकति समय दिने बित्तिकै सुरु गरिहाल्नु होला, किनभने घडीको सुई अलिक घुमिराखेको छ।
हुन्छ, जय मसीह सम्पूर्णमा। परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको क्लासमा चाहिँ हामीले चाहिँ आदरणीय सरबाट चाहिँ मैले चाहिँ नयाँ कुरा सिक्ने मौका पाएको छु कि पुरानो करार र पुरानो नियम र नयाँ नियमको बारेमा भिन्नता हेर्दै गर्दा चाहिँ मैले चाहिँ पुरानो नियममा चाहिँ भौतिक धन सम्पत्ति जस्तै जग्गा जमिन चौपाई र पशुलाई चाहिँ आशिषको रूपमा लिइन्थ्यो भने नयाँ नियममा चाहिँ ख्रिस्टमा आत्मिक आशिष भनेर चाहिँ आशिषको रूपमा लिइन्छ। त्यसै गरेर पुरानो नियममा चाहिँ देशहरू र मानिसहरूलाई चाहिँ शत्रुको रूपमा लिइन्थ्यो भने नयाँ नियममा चाहिँ शैतान र यसका युक्तिहरू र पापमय स्वभावहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो शैतानको रूप, हाम्रो शत्रुको रूपमा लिन्छौँ। त्यस्तै गरेर पुरानो नियममा मानिसप्रतिको व्यवहार चाहिँ तुरुन्तै गरिन्थ्यो। मानिसको न्याय चाहिँ त्यति बेलै गरिन्थ्यो, जसरी लोतको समयमा लोतको श्रीमतीले चाहिँ त्यो फर्केर नहेर भनेको सहरलाई फर्केर हेर्दा उस तुरुन्तै नुनको खामो बनेको थियो। त्यसै गरेर नयाँ करारमा चाहिँ क्षमा दिने व्यवस्था छ। अनि पुरानो करारमा परमेश्वरको सेवक, त्यहाँ चाहिँ परमेश्वरको वचनमा चाहिँ आओ र सुन भनेर भनिएको छ, तर नयाँ करारमा चाहिँ आओ र हेर, प्रभु येशूले चाहिँ आओ र हेर भनेर भन्नुभएको छ भन्ने कुरा पनि हामीले सिक्ने मौका पाएका छौँ। अनि यसको पुस्तकको परिचयमा पनि हामीले थाहा पाएका छौँ। अनि यसको रूपरेखामा चाहिँ हामीले चाहिँ कोही पनि विश्वासी चाहिँ कोही पनि जन्मदेखि विश्वासी हुँदैन, तर जब उसले चाहिँ परमेश्वरलाई स्वीकार गर्दछ भने चाहिँ त्यति बेला मात्रै ऊ चाहिँ विश्वासी बन्न सक्छ भन्ने कुरा पनि थाहा पाएँ। त्यसै गरी येशू ख्रीष्टले अनुग्रह र सत्यको चाहिँ ब्यालेन्स गरेर चाहिँ उहाँले चाहिँ यो पुस्तकमा चाहिँ म्यासेज दिनुभएको छ। अनि यस पुस्तकमा चाहिँ ट्रुथ, ट्रु र ट्रु र ट्रुली गरेर तीनटा टिटिटीको चाहिँ 17 पटक प्रयोग गरिएको छ भन्ने कुरा पनि थाहा पाएँ। त्यसै गरी प्रभु येशूलाई परमेश्वर 70 भने 17 भने सरी 70 पटक प्रयोग, ट्रुथ, ट्रु र ट्रुलीलाई चाहिँ 70 पटक चाहिँ यस पुस्तकमा प्रयोग गरिएको छ। सरी मैले 17 भनेको लेख्न चाहिँ 70 नै लेखेको थिएँ। यूहन्नाले येशूलाई चाहिँ परमेश्वरको थुमाको रूपमा चाहिँ यस पुस्तकमा प्रस्तुत गरेका छन्। अनि येशूले भन्नुभएको वचन चाहिँ आऊ र हेर भन्ने चाहिँ यो शब्द चाहिँ यो नयाँ करारको चाहिँ माथिल्लो स्तरको सन्देश हो। त्यसै गरेर प्रभु येशूले आफूलाई हानि हुँदा चाहिँ कहिले पनि मुख खोल्नु भएन, तर परमेश्वरको वचनमा तलमाथि हुँदा उहाँले मुख खोल्नुभयो भन्ने कुरा पनि मैले जान्ने मौका पाएको छु। त्यसै गरेर पुरानो करारमा आराधना गर्दा चाहिँ मानिसहरूले चाहिँ प्राण र शरीरलाई अर्पण गर्थे भने अहिले नयाँ करारको समयमा चाहिँ मानिसहरूले आत्मा र सत्यतामा चाहिँ परमेश्वरलाई आराधना गर्न सक्छन्। तर कति समयमा चाहिँ मानिसहरूले चाहिँ देखावटी रूपमा मात्रै आराधना गरेका हुन्छन्, हृदयबाट आराधना गर्न सकेका हुँदैनन् भन्ने कुरा पनि सिक्ने मौका पाएको छु। अनि प्रभु येशू ख्रीष्टको चाहिँ यो यूहन्नाको पुस्तकमा चाहिँ उहाँको चाहिँ चारवटा गवाही छ। अनि त्यसमा चाहिँ पहिलो रहेको छ प्रभु येशूले चाहिँ आफ्नै गवाहीलाई चाहिँ इन्कार गर्नुभयो। अनि दोस्रो चाहिँ मानिसको गवाहीलाई पनि उहाँले इन्कार गर्नुभयो। तेस्रो चाहिँ येशूको कार्यलाई स्वीकार गर्नुभयो र चौथो चाहिँ पिताले दिनुभएको गवाहीलाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ भन्ने कुरा पनि सिकेँ। त्यसै गरी परमेश्वरको गवाही नै महत्त्वपूर्ण छ, किनकि सबै कुरा जान्नुहुने चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएँ। अनि आफ्नो आवश्यकताको लागि येशूले आफ्नो शक्ति प्रयोग गर्नु भएन, तर मानिसहरूको आवश्यकताको लागि चाहिँ उहाँले चाहिँ शक्तिलाई चाहिँ प्रयोग गर्नुभयो भन्ने कुरा पनि थाहा पाएँ। अनि येशू ख्रीष्टले पापको गुरुत्व आकर्षणलाई पनि जित्नु भएको छ, उहाँले चाहिँ पाप गर्नु भएन भन्ने कुरा पनि थाहा पाएँ। अनि अटोबायोग्राफी भनेको चाहिँ आफ्नो बारेमा आफैले लेख्नु हो। अनि येशूले चाहिँ यूहन्ना 6:38 चाहिँ आफ्नो बारेमा आफैले लेख्नु भएको छ भन्ने कुरा थाहा पाएँ। हामीलाई परमेश्वरले बलिदानले किन्नुभयो, तसर्थ हामी चाहिँ आफ्नै इच्छा अनुसार होइन तर परमेश्वरको इच्छालाई खोजेर त्यसमै जिउनुपर्छ भन्ने कुरा पनि थाहा पाएँ। अनि सरले भन्नुभयो कि increasing quality decreasing number, quality बढ्यो भने चाहिँ त्यहाँ चाहिँ नम्बरहरूको चाहिँ सङ्ख्या हुन्छ। मानव चर्चमा पनि त्यहाँ चाहिँ कोही चाहिँ धेरै मानिसहरू चाहिँ धेरै हुन्छन्, तर त्यहाँ आत्मिक मानिसहरू चाहिँ थोरै हुन्छन्। तर जहाँ आत्मिक मानिसहरू हुन्छन् त्यहाँ चाहिँ सङ्ख्याहरू थोरै हुन्छ। हामीले कसैलाई पनि दोस्याउनु अघि चाहिँ हामीले दुईटा कुरा चाहिँ थाहा पाउनुपर्छ। पहिलो कुरा चाहिँ रहेको छ म कति पापी थिएँ र परमेश्वरले मलाई कुन खाडलबाट माथि निकाल्नु भएको छ। अनि त्यस्तै गरी दोस्रो कुरा चाहिँ हाम्रो शरीरमा अझै पनि पापले बास गरिरहेको छ। यी दुईटा कुराहरू सोचेर चाहिँ हामीले चाहिँ कसैलाई दोस्याउनु अघि चाहिँ हामीले यी दुईटा कुराहरू सोच्नुपर्छ भन्ने कुरा पनि थाहा पाएँ। अनि जसले परमेश्वर पितालाई खोज्छ उसँग चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएँ। हुन्छ, म आदरणीय सरलाई धन्यवाद दिन चाहन्छु। सरले छिटो छिटो लानुभएको कारणले गर्दा हामीले चाहिँ अलि बुझ्नलाई पनि अलि टिप्नलाई पनि धेरै गाह्रो भएको छ, तर मैले जति टिपेँ मलाई लाग्छ मैले हेरेर भए पनि भन्न सकेँ। परमेश्वरलाई धन्यवाद भएको हुन्छ। यति नै, सबैजनालाई जय मसीह।
ओके, ल स्यारोनलाई धेरै धेरै धन्यवाद। धेरै नै टिपेको रहेछ। ल अब अरू अलिक छोटो भन्नु होला, टिप्न त धेरै टिपेको होला, छोटो गरिकन भन्नु होला। अर्को सीताले भन्न खोजेको जस्तो लागिरहेको थियो अघि। ल अब सीतालाई समय, त्यसपछि अर्को एकजनाले समय लिनु होला अनि प्रार्थनामा हामी जानेछौँ।
मैले बोल्न खोज्दै थिएँ, स्यारोनले जितिहाल्नु भयो, त्यही भएर ठिक छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। जति कुराहरू मैले सिक्दै थिएँ, सुन्दै थिएँ, टिप्दै थिएँ, स्यारोनले सबै कुराहरू भनिसक्नु भएको छ, त्यही कारणले म त्यही कुरालाई चाहिँ दोहोऱ्याउँदिनँ, सर्टकटमा थोरै मात्र भन्छु। आदरणीय सरलाई धेरै धेरै धन्यवाद। जब जब हामी नयाँ नयाँ अनुहार देख्छौँ, केही न केही नयाँ कुरा चाहिँ सिकि नै हाल्छौँ अनि धेरै कुराहरू आज पनि सिक्ने अवसर पायौँ। पहिलो कुरा चाहिँ त्यो पुरानो नियम र नयाँ नियमको बिचको भिन्नताको विषयमा त्यति धेरै थाहा थिएन, तर आज आदरणीय सरले चाहिँ त्यो विषयमा सिक्ने यो मौका दिनुभयो। परमेश्वरलाई धन्यवाद भएको छ। अनि यूहन्नाको पुस्तकमा रहेर पुस्तकको परिचय, त्यहाँको इतिहास सँगसँगै रूपरेखा मार्फत चाहिँ यूहन्नाको 8 अध्यायसम्म उहाँले रूपरेखा मार्फत त्यहाँनिर यूहन्नाको पुस्तकमा भएका घटनाहरू, त्यहाँनिर येशू ख्रीष्टले गर्नुभएको कुराहरू, यूहन्नाले लेखेका कुराहरू चाहिँ संक्षिप्त रूपमा रूपरेखा मार्फत चाहिँ स्पष्ट पार्नु भएको छ। हुनसक्छ कतिजनाले बुझ्नुभयो, बुझ्नु भएन, तर त्यहाँनिर बुझ्ने ढङ्गबाट पनि सर्टकट मार्फत चाहिँ सबै कुराहरू त्यहाँनिर समेट्नु भएको थियो। यसकारण आदरणीय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू सिक्ने यो मौका दिनुभएको लागि आदरणीय पास्टर कोषराज गुरुबालाई अनि आदरणीय आजको सर खेमराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह। ल अब एकजना कोही हुनुहुन्छ? एकजनाले तपाईँले इन्साइट भन्न सक्नुहुन्छ, कोही हुनुहुन्छ भने? ओके, हुनुहुन्न भने हामी अब अन्तिम प्रार्थनामा जानेछौँ। अन्तिम प्रार्थनाको लागि तपाईँहरूले आफ्नो प्रार्थना सेयर गर्न सक्नुहुनेछ र प्रार्थनाको विषय तपाईँले राख्नुहोस्। प्रार्थना विषयको लागि प्रार्थना गर्ने एकदम अगुवाई भइराखेको कसलाई छ? आत्मा र सत्यतामा आज म आशिष दिन्छु, आशिष दिने आत्मा भइराखेको हुन्छ नि, म आज प्रार्थना गरिदिन्छु साथीभाइको लागि भन्ने तपाईँको मनमा कोही हुनुहुन्छ भने तपाईँले आफ्नो हात उठाउनुहोस्। आमेन, आमेन। ल निरु श्रेष्ठले नै हात उठाएको छ, सीताले नै हात उठाएको छ। ओके, सर्वप्रथम अब नियम पालन गरेको त निरु श्रेष्ठले हो। अब निरु श्रेष्ठलाई नै दिन्छु किनभने सीताले भर्खर बोलेको पनि छ। हुन्छ, निरु श्रेष्ठ आफ्नो हातमा कापी र कलम लिनु होला अनि जसले प्रार्थनाको विषय भन्नुहुन्छ उहाँहरू टिप्नु होला र अनि त्यो टिपेकोबाट अरू बेला पनि प्रार्थना गर्नु होला। त्यही कारण तपाईँहरूलाई छानी छानी त परमेश्वरले दिनुभएको छ प्रार्थनाको लागि। हुन्छ, यो समय प्रार्थनाको विषय सेयर गर्नेछ। तपाईँहरूलाई कसैलाई केही समस्या छ भने प्रार्थनाको विषय राख्नु हुन अनुरोध गर्दछु। हुन्छ, यो समय तपाईँहरूको लागि।
हुन्छ।